नमस्ते सबैजनालाई। आज हामी एकजना व्यक्तित्वसँग बसेका छौँ। उहाँ एक व्यक्तित्व जसले इन्टायर देशमा नै भूकम्पसँग हामी प्रिपेयर हुनुपर्छ अथवा एकजना मान्छेको सोचले पनि एउटा यस्तो संस्था जन्मिन सक्छ जसले चाहिँ देश नै भूकम्पको लागि तयार बस्न पर्छ भन्ने उद्देश्य राखेर स्थापना गर्नुभएको एउटा संस्था एनसेट। उहाँको लिडरसिपमा धेरै वर्ष चलेको थियो। अनि उहाँ चाहिँ एक्सपर्टिज चाहिँ उहाँको जियोलोजिस्ट हो। उहाँ पछि गएर अर्थक्वेकसँग एसोसिएट हुनुभयो र हाल उहाँलाई कसैले देख्यो भने भूकम्प बा भनेर पनि चिन्छन्। आज हामीसँग हुनुहुन्छ doctor Amod Mani Dixit sir. Sir नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। बेस छ।
बेस छ। हजुरको मैले सर र हेर्दाखेरि धेरै वर्ष तपाईँको सरकारी सेवामा पनि बिताउनु भयो, एनसेटलाई धेरै वर्ष लिड पनि गर्नुभयो, त्यसपछि फेरि अहिले एकाडेमिक जर्नीमा पनि हुनुहुन्छ। यो अनुभवहरू ठ्याक्क अलिक फरक फरक जस्तो पनि छ, किनभने भूगर्भ विभागमा एज अ जियोलोजिस्ट काम गर्ने फरक पाटो थियो, एनसेट स्थापना गर्ने अथवा एनसेटलाई चाहिँ त्यो लेभलमा माथि पुर्याउने फरक थियो भने फेरि एकाडेमिक जर्नीमा रिसर्च पेपरहरू पब्लिस गर्ने अथवा एज अ चेयरम्यान भएर अहिले उहाँ युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको चेयरम्यान पनि हुनुहुन्छ। अलिकति मैले सुरु गरेँ भने त्यो रसियामा त्यो बेलामा एकदमै धेरै नेपालीहरू पढ्न जानुहुन्थ्यो नि, तपाईँ पनि त्यही बेलाको पढ्नुभयो?
हजुर हजुर, म 1967मा गएको हुँ, 22 सालमा
त्यो बेला चाहिँ यहाँ चाहिँ आइएससी कम्प्लिट गरेर कहाँ थियो सर आइएससी पढाए चाहिँ?
आइसी कम्प्लिट गरेर। मैले त्रिचन्द्र क्याम्पसमा पढेको, त्यो बेला कलेज भन्थे, त्रिचन्द्र कलेजमा आइएससी पढेको हुँ। म मेरो स्कुलिङ चाहिँ नि बारा जिल्लाको एकदमै रिमोट एरियामा चाहिँ थारू गाउँमा भएको हो। म चाहिँ नि 7 क्लाससम्म त्यहाँ पढेँ। 8 र 9 र 2 महिना जति 10 क्लास चाहिँ नि मैले कलैयाको तिनचन्द्र हाई स्कुलमा पढेँ। कलैयामा पढेका मान्छेहरूले चाहिँ नि राम्रो मार्क्स पाउँदैनन् भनेर मलाई जबरजस्ती काठमाडौँमा ल्याइयो र काठमाडौँमा मैले जेपी हाई स्कुलमा पास गरेर पढेँ। एसएलसीमा म बोर्ड सेकेन्ड भएँ, आइएससीमा बोर्ड सेकेन्ड भएँ।
बोर्ड सेकेन्ड।
तर मेरो चाहिँ नि रसिया पढ्न जाने भन्ने चाहिँ नि मेरो झन्डै केटाकेटीदेखिको चाहिँ नि सपना थियो। त्यसो हुनाले मैले चाहिँ नि यताउता हेरिनँ र पढ्ने चाहिँ नि मेरो भन्नुहुन्छ भनेदेखि म त्यो गाउँमा बस्दाखेरि एकपल्ट चाहिँ नि स्मल पक्स अथवा शीतलामाई भन्छन् है, चेचक भन्छ, त्यसको चाहिँ नि महामारी। दोस्रो पटक चाहिँ नि
त्यो पानी फोका जस्तो निस्किने?
पानी फोका निस्किने, मुखमा दाग बस्ने है। दोस्रो पटक चाहिँ नि यो कलेरा भन्छ नि, हैजा, त्यसको महामारी। त्यो दुइटामा चाहिँ नि गाउँमा त्यो गाउँले चाहिँ नि डाक्टरको पछि लागेर म चाहिँ नि औषधि गर्दै हिँड्थेँ। त्यो बेलामा कसरी गरेँ होला भन्ने जस्तो लाग्छ। आफै दुईपल्ट चाहिँ नि टाइफाइडको बिरामी परेँ। कारण मलाई चाहिँ वास्तवमा पढ्ने चाहिँ इच्छा थियो मेडिसिन, तर आइएससीमा चाहिँ नि त खुलाउनु पर्थ्यो के पढ्ने भनेर, कि त बायोलोजी पढ्ने कि त चाहिँ नि के अरे म्याथमेटिक्स पढ्ने, फिजिकल पढ्ने भने चाहिँ त्यो बेलामा बेग्लै थियो।
ए फिजिकल ग्रुप पढ्नु।
त्यहाँ चाहिँ बायोलोजी यता पढ्ने, बायोलोजी पढ्न पाउँदैन थियो। अनि पिताजीले सोध्नुभयो, मदनमणि दीक्षित मेरो बुवा, उहाँले सोध्नुभयो तैँले के गरिस् भनेर भन्दाखेरि मैले चाहिँ म त डाक्टरी पढ्ने हो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि, हेर यो नेपालमा चाहिँ नि सेवा गर्न छ भनेदेखि त्यहाँ ऊ छ भने चाहिँ डाक्टरी पढ, होइन निर्दयी भएर चाहिँ पैसा मात्रै कमाउनु छ भनेदेखि डाक्टरी नपढ भनेर भन्नुभयो। त्यो कलिलो दिमागले चाहिँ नि बाउले चाहिँ नि डाक्टरी नपढ भनेर भनेको होला भनेर भनेर चाहिँ म चाहिँ इन्जिनियरिङपट्टि लागेको हेर्नुहोस्, खास भन्नु छ। अनि इन्जिनियरिङमा आइएससी पास गरेँ। मलाई चाहिँ त अब म आइएससीमा सेकेन्ड पोजिसन लागेको मैले नेपालभरिमा।
नेपालभरिबाट।
अनि मैले चाहिँ नि रसिया जाने मेकानिकल के,
कति पर्सेन्ट हुन्थ्यो सर त्यतिखेर सेकेन्ड टपरको पर्सेन्टेज नै थियो होला होइन?
अब फेरि तपाईँले फेरि अर्को कस्तो क्वेसन सोधिदिनु भयो भनेदेखि चाहिँ नि मेरो त सबैमा मेरो 90 ओभर थियो, भने डिस्टिङसन 75%मा आउँथ्यो।
होइन, अहिले र त्यति बेलाको कम्पेयर गर्दा।
मेरो झन्डै संस्कृतमा त मेरो पूर्णाङ्क नै आउँथ्यो अब एसएलसीको कुरा गर्दाखेरि है। नेपालीमा पनि मेरो डिस्टिङसन आउँथ्यो, यो सामाजिक उसमा पनि, इङ्ग्लिसमा पनि त्यसै गरी राम्रै आउँथ्यो। हामीहरूको चाहिँ ओभर 90% ओभर आउँथ्यो हामी त्यो बेलामा पनि, 75% डिस्टिङसनमा गनिन्थ्यो है।
है।
राम्रो आउँथ्यो कि पढ्न जाने हामीहरू गतिला थियौँ कि त्यो बेला जोस पनि थियो, बेग्लै थियो, पढ्नुपर्छ भन्ने चाहिँ थियो। खास मुलुक चाहिँ त्यो बेला यस्तो भाग्यमानी अवस्थामा पुग्यो नि, के भयो भनेदेखि सेकेन्ड वर्ल्ड वारपछि चाहिँ ठुलो जागृति आयो नि यो मुलुक योहरूमा। एकातर्फ उपनिवेशवादको विरोध गरे होइन, त्यो उ भयो र नलेजप्रतिको यति धेरै ठुलो उ भयो कि त्यो बेलामा हेर्नुहोस् न नेपालभरि स्कुलहरू खोलेको त त्यही बेलामा नि है। त्यो यो जागरण थियो त्यो बेलामा, पढौँ र चाहिँ नि संसार जितौँ भन्ने चाहिँ थियो, नेपाललाई के गरौँ भन्ने चाहिँ नि त्यो चाहिँ सबैमा थियो। र पढ्नु होइन, 36 साल त धेरै पछिको कुरा हो यो चाहिँ नि।
36 सालतिरको कुरा भयो। तपाईँ रसिया जानुभयो
मैले रसिया गएको त 22 साल 23 सालको कुरा हो, लामो कुरा हो नि, म त धेरै उमेर भइसक्यो मान्छे।
19 होइन
1967 भन्नुहोस् न, 67बाट 56 घटाउनुहोस् न, 21 साल 22 सालको कुरा आउँछ है, त्यो कुरा हो।
67, त्यो बेलाको कुरा।
अब त्यो बेलामा धेरै मान्छे जान्थे रसियामा। रसिया पनि चाहिँ कस्तो थियो भनेदेखि त्यो बेलामा जगजगी थियो। झन्डै हामीहरू जाँदाखेरि चाहिँ त्यो झन् मेरो विचारमा 200भन्दा बढी चाहिँ हामीहरू रसिया पुगेका थियौँ है। त्यसमध्ये हामीहरू चाहिँ धेरै टपरहरू नै पुगेका थियौँ त्यो बेलामा। भेषराज कणेलजी हुनुभयो, म भएँ, अरूहरू पनि धेरै चाहिँ जानुभयो। अब कोनो प्लानहरू इन्डियामा जानुभयो, उता जानुभयो, उता जानुभयो। हामीले 6 वर्ष डिभोट गर्नु पर्थ्यो। त्यसरी गइयो, गएर पढेर गरियो।
त्यो बेलामा पढेर नेपाल फर्केर आउनुपर्ने अनि नेपालमा आइसकेपछि चाहिँ यहाँ हुने रोजगारीका अवसरहरू चाहिँ सरकारी रोजगारी मात्रै थियो, अरू खासै थिएन।
थिएन। त्यो बेलामा कस्तो थियो भनेदेखि नेपाललाई चाहिँ नि जे विषयमा पनि काम गर्न सकिने भन्ने जस्तो चाहिँ थियो। त्यसमाथिबाट इन्जिनियरिङ भयो, साइन्स भयो, यस्ता कुराहरू पढ्यो भनेदेखि त तपाईँको ठुलै कुरा हुन्थ्यो नि होइन, ठुलै कुरा हुन्थ्यो। अब म चाहिँ नि मेकानिकल इन्जिनियरिङ पढ्नु भनेर गएको है।
यहाँबाट सिफारिस त्यसैमा हुनुभयो?
यहाँबाट चाहिँ म सेलेक्ट त्यसैमा भएको हो। मैले चाहिँ नि एप्लाई नै त्यसैमा गरेको हो, मेकानिकल इन्जिनियरिङ। किनभने सिभिल इन्जिनियरिङमा चाहिँ नि त्यो बेलामा कस्तो थियो भने सिभिल इन्जिनियरिङ चाहिँ नि पैसा कमाउने मात्रै हो भन्ने चाहिँ थियो होइन। पैसा कमाउने चाहिँ भन्दा बरु चाहिँ सेवा गर्ने भन्ने चाहिँ त्यो थियो कि अब मनमा अब त्यो लहर नि अब त्यो यङ मान्छेकोमा मेकानिकल इन्जिनियरिङ भनेर गएको। रसियामा पढ्दाखेरि त्यो मेकानिकल इन्जिनियरिङको चाहिँ उनीहरूले अब त्यो त विकसित मुलुक के पढ्छस् त भनेर चाहिँ मेकानिकल इन्जिनियरिङको चाहिँ यो दुईवटा पेजमा लिस्ट दिए, 100वटा जति विभिन्न थियो। एउटामा चाहिँ नि जहाज बनाउने, अर्कोमा रेल बनाउने, अर्कोमा मोटर बनाउने, अर्कोमा चाहिँ नि तपाईँको चाहिँ लिफ्ट बनाउने, अथवा चाहिँ नि यस्तै यस्तै त्यो उसमा रिसर्च गर्ने मेसिनसँग सम्बन्धित।
मेसिनसँग सम्बन्धित।
ए बाबा, मेकानिकल इन्जिनियर भनेर त अब कसैले गाइडेन्स गरेको थिएन, के के नहोला भनेर मेकानिकल इन्जिनियरिङ पढेको। अब यो त अब यो चाहिँ नि मबाट हुँदैन, यो काम चाहिँ मिस्त्री हुने भइयो।
मिस्त्री हुने भइयो।
अथवा चाहिँ नेपालमा फेरि त्यो आवश्यक पनि थिएन त्यति बेला। भन्नुहोस् न, त्यही वीरगञ्ज चिनी कारखाना भन्ने चाहिँ त्यो उसले बनाएको त्यो थियो होइन, त्यो बेला बनाउने थियो कि सुर्चार थियो कि बनाइसकेको थियो, त्यस्तै के के थियो भन्दाखेरि त्यो कन्सेप्टमा पनि थिएन कि अब त्यो चाहिँ नि एकदम प्रिमेच्योर नजानेको कुरा थियो। त्यहाँ चाहिँ नि के हो भनेदेखि नि त्यहाँ एकजना सिभिल इन्जिनियर बुद्धिप्रकाश शाहजी, अनि उहाँसँग चाहिँ नि उहाँ सिनियर मान्छे, मभन्दा उहाँ चाहिँ सिद्ध्याउने वर्षमा हुनुहुन्थ्यो, म चाहिँ नि त्यहाँ प्रिपेरेटिभ फ्याकल्टी भने ल्याङ्ग्वेज सिक्नेमा थिएँ। अनि उहाँसँग चाहिँ बरोबर चाहिँ कुराकानी हुन्थ्यो र नेपालको बारेमा कसरी के गर्ने भन्ने कुरा हुँदाखेरि उहाँले चाहिँ के भन्नु भनेदेखि नेपालमा चाहिँ नि यो खानिज र खनिहरूको कुरा छ र त्यसबाहेक सिभिल इन्जिनियरिङमा पनि नेपाल जस्तो पहाडमा चाहिँ नि यो जियोलोजीको आवश्यकता पर्छ, म चाहिँ जियोलोजी पढ्ने हो कि भनेर भन्दाखेरि त्यसले एकदम धेरै तान्यो। र पढ्ने हो भनेदेखि यहाँ कहाँ छ बेस्ट भनेर भन्दाखेरि लेनिनग्राडको चाहिँ नि त्यो लेनिनग्राड माइनिङ इन्स्टिच्युट भन्थ्यो त्यो बेलामा, अहिले त्यो युनिभर्सिटी छ, सेन्ट पिटर्सबर्ग माइनिङ युनिभर्सिटी भन्ने छ, हो त्यसमा म जान्छु भनेर चाहिँ नि त्यसमा यताउता गरेँ, अलिअलि छलकपट पनि गरेर चाहिँ नि मैले चाहिँ त्यहाँ पारेर त्यहाँ पढेँ कि।
त्यहाँ पनि छलकपट चल्दो रहेछ।
होइन छलकपट भने अब म गएको मेकानिकल उता चेन्ज गर्नलाई अब कोही पनि नमान्ने, हेर्नुहोस् कोही पनि नमान्ने।
मेकानिकलबाट उता चेन्ज हुनलाई। ए
अब मैले चाहिँ जे भने अलिकति बुद्धि लगाएँ, बुद्धि भने चाहिँ छलकपट गरेँ। मैले गएर बालचन्द्र शर्माजी एम्बेसडर हुनुहुन्थ्यो, उहाँलाई के भन्यो भनेदेखि हेर्नुहोस् मलाई चाहिँ मेरो चाहिँ नि डिनले चाहिँ नि तैँले चाहिँ यो मेकानिकल इन्जिनियर पढ्नु सट्टा बरु जियोलोजी पढेर राम्रो हुन्छ भने चाहिँ उहाँले भन्नुभएको छ भने चाहिँ नि झुट बोलेँ। अनि डिनलाई के भन्यो भनेदेखि मेरो चाहिँ एम्बेसडरले चाहिँ नि जियोलोजी नेपालमा एकदम जरुरी छ, जियोलोजी पनि त पढ्नुपर्छ भन्ने चाहिँ उहाँ छ, नपत्याए सोध्नुहोस् न भनेर फोन नम्बर दिएँ।
ल
उसलाई उसको फोन नम्बर दिएँ, उसलाई उसको फोन दिएँ।
दुईजनाले सोधेनन् होला।
अनि मन्त्रालयमा निर्णय गर्ने त मन्त्रालयमा गएर के भन्नु भनेदेखि मेरो एम्बेसडरले पनि त्यही चाहनुहुन्छ, मेरो डिनले पनि त्यही चाहनुहुन्छ, त्यही रेकमेन्ड गर्ने हुन्छ, ठिकै छ तपाईँले चाहिँ कडा गरेर चाहिँ मलाई चाहिँ नि मेकानिकल इन्जिनियर नै पढ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ अब त्यसको के कुरा गर्नु र, तर दुईवटा कुरा छ भने तपाईँ किन उ गर्नुहुन्छ, मेरो पनि त्यही चाहना छ भनेर चाहिँ भने यो तिनजनाले एकअर्कालाई चाहिँ खोजी पडताल गरेन, खुरुक्क लाएर चाहिँ हुन्छ भनेर चाहिँ पठाइदिएँ। म चाहिँ वान अफ the best इन्स्टिट्युटमा पुगेँ। त्यसरी
मैले थोरै त्यो बेलाको तपाईँको पारिवारिक पृष्ठभूमिमा पनि अलिकति जान चाहेँ।
हजुर,
त्यो बेलामा पनि पढ्नुपर्छ भन्ने चाहिँ एकदमै क्लियर नै थियो नि होइन फ्यामिलीमा?
मेरो पिताजी, मेरो ग्रान्डफादर विश्वयुद्धभन्दा अगाडि उहाँ चाहिँ नि कलकत्ताको प्रेसिडेन्सी कलेजबाट उहाँले बिएससी पास गर्नुभएको है।
तपाईँको हजुरबुवा?
मेरो हजुरबुवा, मेरो हजुरबाको दाजुहरू अब सबभन्दा जेठो चाहिँ नि राममणि आचार्य दीक्षित, उहाँ चाहिँ नि अब माधवीको प्रकाशन गर्ने, उहाँ चाहिँ नि अब पढे लेखेको मान्छे है। उहाँले चाहिँ नि डिक्सनरीमा हलन्त बहिष्कार गर्ने भनेर उहाँ आउनुभयो। नरेन्द्रमणि दीक्षित भने चाहिँ नि कुनै बेलामा चाहिँ नि बेलायतको राजदूत हुनुभएको। हामीहरूको के भन्दाखेरि 6 पुस्ता अगाडि यो पढाउनुपर्छ सन्तानलाई भनेर बनारसमा झन्डै 2-4 रोपनी जग्गा लिएर त्यहाँ दीक्षित परिवारको सबैजना पढेका, सबैजना त्यहीँ गएर पढेका दीक्षित, उहीँ जग्गा किनेर घर बनाएर यो सबै शाखा सन्तानहरूले त्यहीँ पढेका हुन् है।
उहीँ जग्गा किनी अरे।
अब मेरै परिवारमा भन्नुहुन्छ भनेदेखि मेरो भनौँ न मेरो हजुरबाको परिवारमा के भयो भनेदेखि केटीहरूले अझै पनि पढ्न पाएनन्, तथापि चाहिँ नि इन्फर्मल चाहिँ नि उनीहरूले 5-7 क्लाससम्म चाहिँ नि पढे होइन, 5-7 क्लास 8 क्लास कोही चाहिँ नि स्कुलसम्म चाहिँ पढे। अब त्यो बेला स्कुल थिएन होइन। अब केटाहरू चाहिँ सबैले भने बिएभन्दा घटी त कोही पनि पढेको छैन। त्यस कारण चाहिँ यो एउटा एक किसिमले मेरो हजुरबाको पालामा त्यसपछिको सबै सन्तानहरू भन्दाखेरि पढाइको बारेमा चाहिँ एकदम क्लियर थियो।
तपाईँको हजुरबाकै पालामा?
त्यस कारण हामीहरूको चाहिँ नि त्यो थियो। अनि अर्को के थियो भनेदेखि फेरि अर्को पनि एउटा यसो हेर्छु कि त डाक्टरी पढे, डाक्टरी पढेर आफै अब हेमाङ्गमणि आचार्य दीक्षित, सिद्धिमणि आचार्य दीक्षित उहाँको दाजुभाइ पर्ने, यता के अरे यो सुन्दरमणिहरू यिनीहरू चाहिँ नि, अनि अर्को मोहनमणि हुनुहुन्थ्यो, मेडिकल साइन्समा हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो प्लेन क्र्यासमा त्यो इन्भेस्टिगेसन गर्न जाँदाखेरि उहाँ दोस्रो प्लेन पनि खस्दाखेरि उहाँको मृत्यु भएको हुँदाखेरि कि त चाहिँ नि डाक्टरहरू भए, एकदम बिरलै सरकारी जागिर खाएका मान्छेहरू भए, धेरै जसो चाहिँ एडभाइजर भएर बसे। किनभने पढे लेखेको चाहिँ नि राम्रै गरी पढेको परिवार हो यो चाहिँ नि। भाग्यले हामीले चाहिँ नि त्यो परिवारमा जन्म लियौँ जहाँ कि चाहिँ नि पढाइको बारेमा क्वेसन थिएन, पढ्नुपर्छ भनेर भन्ने एकदम क्लियर, एब्सोल्युटली क्लियर पढ्नुपर्छ त्यसमा क्वेसन नै छैन।
क्लियर घरबाट म्यान्डेट छ, पढ्नै पर्छ, त्यसमा केही अरू छैन। तपाईँको बुवाको चाहिँ?
मेरो बुवा मदनमणि दीक्षित, उहाँले चाहिँ नि मास्टर्स डिग्री गर्नुभएको हो। उहाँले चाहिँ नि मास्टर्स डिग्री गर्नुभएको यो भारतको पछिबाट राष्ट्रपति हुनुभयो सर्वपल्ली राधाकृष्णन भन्ने। सर्वपल्ली राधाकृष्णन भन्ने चाहिँ नि ओरिएन्टल फिलोसफीको चाहिँ नि इन्टरप्रेटरमा मानिनुहुन्छ अहिले पनि है। उहाँ चाहिँ नि उहाँले बिएचयुमा चाहिँ नि सुरु गर्नुभयो यो ओरिएन्टल फिलोसफीको मास्टर्स डिग्री। त्यसमध्ये चाहिँ नि कति 5-6 जना विद्यार्थी थिए। त्यसमध्ये मेरा पिताजी र अर्को चाहिँ नि त्यो आसामको गीत गाउने दिल हुम हुम करे भन्ने चाहिँ नि के पो त नाम हो तिनको, त्यो मैले नाम बिर्सेँ। हो, यिनीहरू चाहिँ नि सहपाठीहरू थिए है। अनि त्यसपछि उहाँले चाहिँ नि मास्टर्स सकेपछि एक त नेपाली भए चाहिँ नि अब सारा हिन्दुस्तानीहरूको बिचमा चाहिँ अलिकति बेग्लै भयो र त्यसपछि मेरो पिताजी चाहिँ नि फोटोग्राफी गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि राधाकृष्णले अलिकति उहाँलाई चाहिँ नि उदेर पिएचडीको लागि चाहिँ उहाँ इनरोल हुनुभएको थियो पिएचडीको लागि। तर अब यो सबै कुरा कहिले भनेदेखि तपाईँको ठ्याक्कै ठ्याक्कै चाहिँ नि तपाईँको यो चाहिँ नि 40को दशक जुन कि चाहिँ नि इन्डिया चाहिँ नि तातेको थियो भन्दाखेरि अब पिताजी चाहिँ नि सुरुमा अब फेरि उहाँले अब यता तपाईँको इन्डियन फिलोसफी पढ्दाखेरि चाहिँ नि उहाँ चाहिँ नि आकर्षित हुनुभयो पहिले चाहिँ नि यो वेदान्तमा। त्यसपछि चाहिँ नि अब यहाँ तातेको थियो नि इन्डिया, इन्डियन लिबरेसन मुभमेन्ट ब्रिटिसको एगेन्स्टमा, त्यसमा भाग लिनुभयो र त्यसको मार्फतबाट चाहिँ फेरि अब यता यता प्रजा परिषद भयो, नेपाली काङ्ग्रेस भयो भन्दाखेरि त एउटा जमाना कस्तो आयो भनेदेखि सबै पिएचडी सिएचडी सबै छोडेर चाहिँ नि उहाँ अब एक किसिमले हामीहरूको चाहिँ त घर बनारसमा एक किसिमले राम्रै थियो, एरिस्टोक्रेटिक नै फ्यामिली थियो, तर सबै छोडेर उहाँ चाहिँ नि वीरगन्जको त्रिजुद्ध हाई स्कुलको चाहिँ नि हेडमास्टर भएर आउनुभयो र चाहिँ नि राणाहरूको चाहिँ नि आँखीमा पर्नुभयो। हेर्नुहोस् है, कथा चाहिँ नि त्यहाँ त्यसो हुन्छ भन्दाखेरि त्यो अब यो एउटा लिग एउटा छ कि त्यो चाहिँ तपाईँको चाहिँ के भन्ने लेगेसी एउटा संस्कारै छ, त्यसरी चाहिँ भएको हो।
हो, त्यो लिगेसी नै छ क्या, त्यो फ्यामिलीको एउटा चाहिँ लिगेसी, एउटा संस्कार नभइकन पढ्ने नै हुँदैन।
किन पढ्ने भन्ने चाहिँ नि पढ्ने भन्ने एउटा त्यो पढ्ने भन्ने भयो। अर्को कुरा मेरो विचारमा मलाई अब इन्फ्लुएन्स गरेको नि, मलाई यही कुरा उसमा पनि सोधेको थिएँ कि स्क्रिप्ट्समा चाहिँ त्यो सेन्डिएगोमा यसै गरी तपाईँसँग इन्टरभ्यू लिँदाखेरि त किन यो सबै गरिस् त भनेर भन्दाखेरि खोइ थाहा छैन मैले त गरेँ भनेर भन्दाखेरि उनीहरूले चाहिँ के भन्यो भनेदेखि एउटा कुरा सेन्स चाहिँ नि फ्यामिलीमा एउटा प्याट्रियोटिजम भन्ने चाहिँ नि जानु पर्दो रहेछ। एउटा चाहिँ नि पेट्रियटिजमको चाहिँ नि अंश केही चाहिँ नि आयो र चाहिँ नि त्यो चाहिँ नि गर्नुपर्छ भनेर भन्ने चाहिँ नि त्यो सबैमा भयो जस्तो चाहिँ देख्छु म चाहिँ। मेरो परिवारमा चाहिँ सबै मेरो काकाहरू, सबै काकाहरू कि मेरो फुपूहरू नै पनि भन्नुहोस्, सबैमा चाहिँ नि अलिकति चाहिँ देशप्रेम भन्ने कुरा चाहिँ नि छ, यो चाहिँ नि रहेको छ।
अब यहाँ हामीले यो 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 जोड्न खोजेको चाहिँ किन पनि हो भने एउटा स्कुलिङको लेभल आज पनि देशमा सबै साक्षर छैनन् होइन, धेरैजनाले अहिले पनि पढ्न पाइरहेका छैनन्, अपर्च्युनिटी पाइरहेका छैनन्।
हजुर छैन, हजुर
कति अपर्च्युनिटी पाउनेहरू पनि त मिसलिड भइरहेछन् नि त, समय त त्यस्तो भइरहेछ। अपर्च्युनिटी सबै छ, जस्तै स्कुल छ, उहाँहरूलाई पढाउने प्यारेन्ट्सको इच्छा पनि छ, तर मिसलिड भइरहेछ। त्यो बेला पनि अलिकति हुने खाने परिवारहरूमा बिग्रिनेको सङ्ख्या पनि त उत्तिकै हुन्थ्यो नि त। त्यो बेला पनि मान्छे नबिग्रिने त होइन नि त, यो त इतिहासबाट त्यही भन्छ।
होइन होइन,
तर त्यो एउटा मान्छेमा पनि हुनुपर्छ कि म अगाडि बढ्नलाई म पढ्नै पर्छ भन्ने खालको त्यो चाहिँ त्यो पनि कसैले इनबिल्ट नै भनौँ न, त्यो काहीँ न काहीँ घुसाइसकेको थियो क्या त्यो मन मस्तिष्कमै।
हजुर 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 हजुर
त्यो त्यो लाग्छ क्या मलाई कुनै कुनै फ्यामिलीमा सबैजना पढेको देख्दाखेरि चाहिँ।
हजुर हजुर। के हुन्थ्यो भनेदेखि नि हेर्नुहोस्, मैले मेरो जमानामा जुन बेलामा मैले आइएससी पढेँ अथवा एसएलसी गरेँ अथवा त्यसपछि इन्जिनियरिङ पढ्न गएँ, त्यो बेलामा के थियो भनेदेखि नेपालमा सबैले मौका पाएका थिएनन्। हेर्नुहोस् है, मेरो आफ्नो साथी नि, मेरो आफ्नो गाउँको साथी, उसँग म कम्पिटिसन हुन्थ्यो, बुद्धिमा त ऊ मभन्दा कम थिएन, संस्कारमा उसको चाहिँ नि अलिक कम होला, तर उसले त मौका पाएन नि।
पाएन।
कसले मौका पायो भनेदेखि ठुला ठालुहरूले मौका पाएका हुन्, सबै चाहिँ नि हुना खानाहरूले पाएका हुन्, जसको चाहिँ सरकारमा पहुँच थियो, जसको चाहिँ समाजमा लिडरसिप थियो, उनीहरूका सन्तानहरू राम्रा हुन् नराम्रा हुन् उनीहरूले मौका पाएका हुन्।
पाएका हुन्।
र नेपालको दुर्भाग्य के भनेदेखि त्यही मान्छेहरू फर्केर आउँदाखेरि सबभन्दा फेरि चाहिँ नि यो राजकाजमा अथवा चाहिँ नि जागिर खानेमा अथवा चाहिँ उसमा जो चाहिँ नि अलि बरु कमजोर थिए, उनीहरूले मौका पाएर पढ्न पाए, मौका पाएर फर्केर आए, उनीहरू नै लिडर भए। हेर्नुहोस्, जुन बेलामा 7 सालपछि चाहिँ नि 15 सालसम्म चाहिँ नि मुलुक त झुरुक्क उठ्नुपर्ने हो नि, त्यो बेलामा चाहिँ नि त्यही गल्ती के भयो भनेदेखि अथवा त्योभन्दा पछिसम्म पनि गल्ती के भयो भनेदेखि जो चाहिँ नि सबभन्दा बेस्टले सबभन्दा बेस्ट ठाउँमा पाएनन् कि। तैँले बुझ्नुभयो कि सिँगै जनताको चाहिँ त्यो रिप्रेजेन्टेटिभ छैन, ठुला ठालुहरू मात्रै भयो भन्दाखेरि नेपालको त्यो अवधिमा चाहिँ नि यिनीहरूले रचगच गरे के, चाहे चाहिँ नि इन्जिनियरिङमा भन्नुहोस्, चाहे चाहिँ नि साइन्समा भन्नुहोस्, चाहे त्यस कारण चाहिँ नि कसो भनेदेखि त्यो म्याच्युरिटी पुगेन। जस्तो कि मैले किन कम्पेयर गरेको भनेदेखि अमेरिकामा 1920s हेर्नुहोस् है, 1920s सिङ्गो अमेरिका सिङ्गो पढेका नपढेकालाई चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ नि अमेरिकामा थियो। हेर्नुहोस् है, युरोपमा भन्नुहोस् न, युरोपमा चाहिँ नि फर्स्ट वर्ल्ड वारपछि चाहिँ नि त्यो एकपल्ट आयो कि मुलुक चाहिँ नि सिँगै एकपल्ट चाहिँ नि जानुपर्छ, अगाडि जानुपर्छ भन्ने आयो। त्यो चाहिँ नि नेपालमा भन्नुहोस् चाहिँ नि राणाकाल सकिएपछि अथवा सेकेन्ड वर्ल्ड वारपछि चाहिँ नि त्यो आएन के, त्यो चाहिँ नि मिस भयो जस्तो मलाई लाग्छ मेरो चाहिँ आफ्नो इन्टरप्रिटेसन। हुन त म इतिहासको विद्यार्थी होइन, त्यसले गर्दाखेरि के भइदियो भनेदेखि धेरैले चाहिँ नि त्यो पाएनन्। तर केले भयो भनेदेखि नि उही कुरा चाहिँ नि उयसमा आउँछ कि इन्टिग्रिटीको कुरा आउँछ, अनि बियोन्ड चाहिँ नि अब सबैलाई गाँसपास कपास त चाहियो हो, त्यो भइसकेका मान्छेहरूमध्ये पनि त्यसपछि चाहिँ नि तपाईँले जुन चाहिँ नि अलिकति चिन्तन, अलिकति मनन, अलिकति देशप्रेम, अलिकति सिन्सियरिटी, अलिकति मानवता त्यो जसमा भयो उनीहरूले चाहिँ नि गर्न खोजे, तर फेरि उनीहरूले मौका पाएनन्।
हो हो।
जोमा चाहिँ त्यो रहेन उनीहरूले चाहिँ नि पोजिसनमा पुगे, मौका पाए र चाहिँ नि उनीहरूले चाहिँ नि राम्रो काम गरेनन्, गर्न खोजे होलान्, तर चाहिँ त्यो जुन चाहिँ मैले अघि भनेको युरोप र अमेरिकाको जस्तो नि एउटा भेल आउनुपर्ने हो नि, त्यो चाहिँ नि यहाँ आउनु सकेन भन्ने चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्,
हामीले अघि पनि भनेको थियौँ, तपाईँको पनि स्टोरीमा, तपाईँको पनि जीवनकालमा चाहिँ तपाईँ रसियाबाट फर्केपछि तपाईँ एउटा विभागमा जानुभयो, 10 to 5 तपाईँ चाहिँ त्यहाँ जान थाल्नुभयो दिल्ली। तपाईँले नियुक्ति पाउनु भएको छैन, तलब पाउनु भएको छैन, तर तपाईँ जानुहुन्छ, सर्टेन टाइम पछाडि तपाईँ त्यहीँ तपाईँको रोजगारी त्यहीँ भयो। त्यसरी तपाईँ चाहिँ भनौँ न एउटा त्यो खालको चाहिँ थियो, चिठी लेखिदिने थियो हुन्थ्यो कि के हुन्थ्यो त्यो बेलामा, ल तपाईँ चाहिँ यहाँ गएर जागिर खानुहोस् भनेर?
होइन, त्यो बेला हुन्छ
कस्तो अहिले जस्तै लोकसेवा जस्तो हुन्थ्यो कि के हुन्थ्यो?
होइन, लोकसेवा त लोकसेवा नै हुन्थ्यो, तर अस्थायी जागिर चाहिँ नि मन्त्रीले दिन सक्थे, अस्थायी जागिर।
ए
मलाई चाहिँ नि त्यहाँ अस्थायी जागिर पनि पाइएन। त्यहाँ अब अनेक छ, फेरि पोजिसन पनि खुला हुनु पऱ्यो। त्यो अब त्यो बेलाको कस्तो भने धेरै कुराहरू चाहिँ नि फिट हुनुपर्ने होइन, आफू चाहिँ नि त्यसमा फिट हुनुपर्ने चाहिँ नि हुन्थ्यो होला। के थियो फेरि ओपनिङ पनि हुन्थेन। अब धेरै चाहिँ नि अलिकति अलिकति मन्त्रालय केन्द्रित अथवा मन्त्रालय पनि चाहिँ फेरि दरबार केन्द्रित चाहिँ हुन्थ्यो। त्यहाँ धेरै डिसिजनहरू अफिसर लेभलमा जागिर खानुपर्ने, अफिसर चाहिँ नि फेरि अलिकति दरबारले पनि चाहिँ हेर्ने हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ नि भन्दाखेरि। तर अब खानी विभाग बाहेक अन्त जियोलोजिस्टले खाने भन्ने कुरा भएन।
जागिरै छैन।
र त्यसबाहेक चाहिँ त फेरि कसो भने म चाहिँ नि लेड, जिङ्क र कपर तिनवटाको एक्सपर्ट, त्यो पनि स्ट्राटिफाइड लेड जिङ्क कपरको एक्सपर्ट। मलाई चाहिँ नि त्यो बेलाको रोडेसियाको एम्बेसडरले चाहिँ नि मलाई भेट हुँदाखेरि रसियामा नै आइज मेरो मुलुकमा काम गर्न भनेर भनेको, जान्न मेरो आफ्नै मुलुकमा छ भनेर भन्ने त्यो जुन संस्कार पाएँ नि मैले चाहिँ नि त्यो लेनिनग्राड माइनिङ इन्स्टिट्युट त्यो बेलामा, अहिले चाहिँ नि उसमा त्यसमा के थियो भनेदेखि त्यो बेला नै त्यस्तै थियो कि त्यो बेलामा जस्तो कि मेरो प्रोफेसरले के भन्यो भनेदेखि उनले मलाई चाहिँ नि ठुलो मान्छे थिए, मिनरोलोजी भन्ने जाँचमा 3 नम्बर हालिदिए। 3 नम्बर भने न्यूनतम हो, बल्ल पास हो। मैले चाहिँ भने किन मलाई त्यो थियो, म त जान्दछु नि भनेर भन्दाखेरि उसले के भन्यो भने हेर तँ रसियन भए म त नि कि त तँलाई 4 अथवा 5 हाल्थेँ, 5 भने म्याक्सिमम् हो कि एक्सिलेन्ट, तर तँ त नेपाली होस्, यहाँ रसियनले के गल्ती गर्यो भनेदेखि त सपार्ने 25 जना छन्, तँ उहाँ गयो भने कसले सपार्छ तँलाई, त्यस कारण चाहिँ तँलाई यसले याद दिलाउँछ कि चाहिँ मैले काम गर्नुपर्छ र म सिन्सियर हुनुपर्छ र मैले चाहिँ विज्ञानलाई चाहिँ विज्ञान जसो गर्नुपर्छ भने त्यस कारण तँलाई दिएको भनेर भन्यो। हुन्छ। फिफ्थ इयरमा गएपछि उसले के भन्नु भने फेरि जाँच दिएन त तँलाई मैले त्यो बेलामा चाहिँ 3 दिएको छु, आइज सफारमा 4-5मा हालिदिउँला नि त भनेर भन्दाखेरि मैले चाहिँ नि बरु तिनैको टिको चाहिँ नि बरु जिन्दगीभर मलाई याद रहन्छ, म चाहिँ त्यसलाई सफार्दिनँ भनेर भने र सपार्न गइनँ भने चाहिँ हेर्नुहोस् सपार्न सक्थेँ म। त्यो रसियाको चाहिँ त्यो सिस्टममा तैँले चाहिँ यहाँको ब्याक पेपर दिए जस्तो त्यहाँ चाहिँ 3लाई फेरि म दिन्छु भन्न पाइन्छ, म चाहिँ जान्दछु भन्न पाइन्छ र चाहिँ बढाउनु चाहिँ पाइन्छ।
ए बढाउन नि।
उसले बोलाएको थियो, म चाहिँ त्यही टिको नै राम्रो भन्ने चाहिँ मैले बसेँ। खैर अब यो चाहिँ सेन्टिमेन्टको कुरा हो, तर कुरा के भनेदेखि त्योभन्दा पनि ठुलो कुरा के भनेदेखि नि त्यो बेपत्ता त्यो मेरो लागि चाहिँ नि स्वर्णिम काल रह्यो त्यहाँ बसेर चाहिँ नि 6 वर्ष पढ्नु।
हो।
रसियाबाट चाहिँ नि मैले जुन प्याट्रियोटिजम भन्ने कुराको चाहिँ नि अगमेन्टेसन त्यहाँ पाएँ, मानवताको ठुलो उपाय। र सबभन्दा रमाइलो चाहिँ नि पैसा थिएन आफूसँग, मसँग त पैसा पिताजी चाहिँ तब छैन उहाँसँगको चाहिँ ऊ पैसा थिएन, त्यस कारण यताउता घुम्न जाने ऊ गर्ने पनि पाइएन। त्यो त्यहाँबाट चाहिँ नि त्यहीँ बस्नु पऱ्यो बिदाको बेलामा पनि। बिदामा चाहिँ के गरेँ भने मैले चाहिँ नि ग्लोबल यो चाहिँ नि वर्ल्ड लिटरेचर सबै मैले चाहिँ रसियनमा त्यहाँ पढेँ, आर्ट र चाहिँ म्युजिकको बारेमा चाहिँ सबै त्यहाँ पढेँ। सिनेमा चाहिँ तपाईँको त्यो बेलासम्म चाहिँ नि वाकी, पछिबाट भएको टकीदेखि लिएर चाहिँ नि सबै ग्लोबल सिनेमा नै चाहिँ त्यहाँ मैले फ्रीमा, त्यहाँ त सस्तो भने किताब पनि सस्तो, आर्ट पनि सस्तो, ऊ पनि सस्तो, म्युजियम जानु पनि सस्तो, ब्याले जानु पनि सस्तो भन्दाखेरि त्यो एउटा माहौल गजबको माहौल थियो त्यहाँ कि। फेरि लेनिनग्राड त एकदम कल्चरल सेन्टर पनि भन्छन् कि, त्यहाँ हरेक इन्चमा चाहिँ इतिहास भएको ठाउँ पढ्नु पनि पाइयो। म त अचम्मको चाहिँ मेरो लाइफ र त्यहाँ चाहिँ धेरै मैले चाहिँ पढेँ, हेर्नुहोस् धेरै पढेँ।
त्यो यो तपाईँले सरकारी सेवामा बसेर काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो? त्यो पनि लामै छ फेरि।
लामो छ होइन सरकारी सेवामा चाहिँ म छोटो गर्छु।
त्यसलाई अलिकति हामीले छोटोमा भन्दाखेरि अथवा भन्दाखेरि स्टार्टिङमा तपाईँलाई कस्तो लागेको थियो? यी तपाईँ निस्किँदा राजीनामा लेख्दा तपाईँले त्यही पनि 3 चोटि राजीनामा लेख्नुभयो होइन भन्ने हामीले सुन्यौँ।
हजुर हजुर, के भनेदेखि म त जोसका साथमा म त मिनरल डिपोजिट खोज्न भनेर आएको मान्छे। 2 वर्ष सिसा खानीमा काम गरेँ है, 2 वर्ष सिनियरको मातहतमा लगेर चाहिँ नि यो बागलुङ जिल्लाको सिसा खानी अहिले गुल्मी जिल्लामा छ, हाम्रो चित्रबहादुर केसीको चाहिँ गलकोटभन्दा अलिकति माथि उतापट्टि हो, वामी टक्सारभन्दा माथि। 2 वर्ष लगातार चाहिँ नि काम गरेँ त्यहाँ सिसा खानी र पाण्डव खानीमा 2 वर्ष 3 वर्ष जति काम गर्दाखेरि के भयो भनेदेखि नि हेर्नुहोस्, अब नेपालमा मिनरल डिपोजिटहरू नभएका होइनन्, छन्। एउटा कुरा के भनेदेखि ठुल्ठुला मिनरल डिपोजिटहरू चाहिँ नि सबै नेपालबाट चाहिँ नि खोसिएर चाहिँ सबै बङ्गालका खाडीमा पुगिसकेका छन्। किनभने नेपालमा 400 मिलियन वर्ष अगाडिको रक चाहिँ नि छ, त्यसपछि बिचको चाहिँ नि 400देखि 150 मिलियनसम्मको चाहिँ नि वर्षको त्यो रकहरू चाहिँ नि छैन कि यता कता मात्रै छ। अनि त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि यो भर्खरका रकहरू आए। सबभन्दा बढ्ता रिच चाहिँ नि प्रिक्याम्ब्रियन रक भन्छन्, 400 मिलियनभन्दा अगाडिका।
त्यसमा चाहिँ नि खोजी पडताल गर्न अझ पनि बाँकी छ है, धेरै खोजी भइसकेका छैन, खोज्ने तरिका पनि मिलेको छैन। र अब सक्यो अलिकति भनौँ न, सक्यो अलिकति चाहिँ अब हामीहरूको कोइलाको कमी छ एकदम चाहिँ नि पछिको कालमा चाहिँ नि पाउने हो, एउटा त्यो हो। तर त्यो भए तापनि हुती चाहिँ नि मैले के देखेँ भनेदेखि नेपालले मेटल मिनरल रिसोर्सेस चाहिँ नि उत्खनन गरेर विश्व बजारमा बेच्न पाउने अथवा चाहिँ आफूले प्रयोग गर्ने त्यो चाहिँ मेरो जीवनकालमा हुन सक्दैन। किनभने त्यसमा एक त इन्भेस्टमेन्ट चाहिन्छ, तपाईँको चाहिँ नि भन्नुहोस् न हाइड्रो पावर जस्तो चाहिँ नि तपाईँ हाइड्रो पावरमा चाहिँ अहिले इन्भेस्टमेन्ट गर्नु भने 10 वर्षमा चाहिँ प्रफिट दिन थाल्छ होइन। मिनरलमा त 20 वर्ष 25 वर्ष लाग्छ त्यो गर्नलाई, रिटर्न लिनलाई माने लामो पिरियड लाग्छ।
रिटर्न लिनलाई।
अब त्यो बेलाको चाहिँ त्यो थियो कि भन्दाखेरि एक त त्यो कुरा भयो। दोस्रो कुरा तपाईँले चाहिँ नि भन्नुहोस् न बाटो चाहियो नि त त्यहाँ पुग्नलाई, त्यसबाहेक चाहिँ त्यसलाई पग्लाउनलाई चाहिँ इन्धन चाहियो नि त। इन्धनको कमी छ नेपालमा है, इन्धनको कमी छ। हामीहरूको फुलचोकीको चाहिँ नि फलाम चाहिँ नि कहिले पनि त्यहाँबाट बनाएन नि त, केही चाहिँ नि लोकलले बाहेक। भन्दाखेरि यो सब गर्दाखेरि मलाई के लाग्यो भने म चाहिँ सक्दिनँ, यो चाहिँ मेरो जिन्दगीमा चाहिँ नि म मिनरल निकाल्न सक्दिनँ। मिनरल चाहिँ नि अर्को चाहिँ नि मेरो के थियो भने म पढेर सिद्ध्याउँदाखेरि अहिले जुन रेयर अर्थ भन्छ नि हो, हिमालयमा चाहिँ नि मलाई अहिले पनि विश्वास के छ भने रेयर अर्थको चाहिँ नि प्राचुर्य छ यहाँ, तर रेयर अर्थबाट चाहिँ फेरि निकाल्न गाह्रो छ, उत्खनन पनि गर्न गाह्रो छ, र त्यसबाहेक चाहिँ त्यसको खोज्न पनि गाह्रो छ। खोज्न चाहिँ एकदम प्रयास भएको छैन भन्दाखेरि नेपालले तपाईँको अब फलाम निकालेर, कोइला निकालेर तपाईँको चाहिँ नि यस्ता ठुल्ठुला चाहिँ नि चाहिँ नि कम पैसाका चाहिँ बल्क निकालेर त्यसबाट के गर्न सक्दैन। नेपालले त चतुर हुनुपर्छ, जो कि चाहिँ नि यस्तो कुरा जो कि चाहिँ नि प्लेनबाट एक्सपोर्ट गर्न सक्ने किसिमको मिनरल भयो भने, जस्तो कि रेयर अर्थको कुराहरू हो, त्यस्तो गऱ्यो भने चाहिँ हुन्छ। तर त्यो गरेर गर्न चाहिँ हुती चाहियो, हुती चाहियो,
सबै कुराले चाहियो त्यो।
सबै कुरा चाहियो।
हुती त तपाईँको त इकोनोमिकल्ली पनि चाहियो होला, इन्भेस्टमेन्टको हिसाबले त गर्नु पऱ्यो, पोलिसी लेभलबाटै चाहिँ त्यो खालको चाहिँ हुनु पऱ्यो होला।
हजुर चाहिन्छ चाहिन्छ।
त्यसपछि यो यसले त तपाईँको फेरि जियो पोलिटिक्समा पनि त अलिकति रोल प्ले गर्ला नि त।
त्यहाँसम्म त पक्का पनि रोल प्ले गर्छ त्यसमा छैन, तर त्यहाँसम्म पुग्नै पर्दैन कि। खानी तथा भूगर्भ विभाग भन्ने एउटा वैज्ञानिक संस्था हो जसले कि चाहिँ नि रिसर्चको काम गर्छ, प्रारम्भिक किसिमले यो उत्खनन अन्वेषण गर्ने काम। कहाँ छ? उद्योग मन्त्रालय अन्तर्गत छ। त्यो उद्योग मन्त्रालय अन्तर्गत चाहिँ नि तपाईँको धेरै अरू अरू कुराहरू छन्। तपाईँको चाहिँ नि चामल मिलको कुरा छ, त्यहाँ चाहिँ नि इँटा कारखानाको कुरा छ, त्यहाँ चाहिँ नि के के कुरा छ, के के कुरा त्यो अझ त्यो पहिले चाहिँ उद्योग र वाणिज्य एउटै थियो होइन, उद्योग वाणिज्य भन्ने एउटै थियो। यो सबै सेरोफेरोमा त्यो चाहिँ खानी विभागको एउटा चाहिँ नि रिसर्च गर्ने ठाउँ जहाँ कि चाहिँ नि अफिसर हुनलाई नै मास्टर्स डिग्री गरेको हुनुपर्छ, होइन, ब्याचलरले पुग्दैन। कसैले त्यसको त्यो त अपहेलित संस्था हो नि त्यहाँ कसैको ध्यान पुग्यो। अहिले पनि त्यहाँ यो मुलुकमा रिसर्चको मतलब छैन, त्यो रिसर्च गर्ने संस्था हो। हेर्नुहोस् है, ऊ खानी निकाल्ने संस्था त होइन नि, खानी निकाल्ने त यहाँ छ,
उसले यहाँ छ, यति छ, यसरी निकाल्न सकिन्छसम्म भन्छ कि।
उसले त्यही भन्नुपर्ने त्यही हो होइन, उसले गर्नुपर्ने त्यही हो, इम्प्लिमेन्टेसन त अरूले गर्ने हो। तर त्यसलाई त्यहाँ राखिएको छ जुन कि चाहिँ नि रिसर्च गर्ने संस्था त होइन नि। त्यही कुरा चाहिँ अब के भन्नु, Hydrology, meteorology, department of mines and geology होइन, यी सबै कुराहरू चाहिँ नि त तपाईँको यस्ता यस्ता चाहिँ कुराहरू नि यिनीहरूको चाहिँ नि सक्षमता सबै छ, तर चाहिँ नि गलत ठाउँमा छन् कि। यो एउटै ठाउँमा हुनुपर्ने हो यस्ता रिसर्च संस्थाहरू हो कि, र रिसर्चलाई चाहिँ नि त्यसलाई त्यो किसिमको प्रोत्साहन। खैर अब यो लामो कुरा नगरौँ, मलाई चाहिँ नि एउटा कुरा खानी विभाग छोड्नु पर्ने त्यही पनि कारण त्यो हो नि त। यो चाहिँ नि रिसर्च गर्नलाई चाहिँ त्यहाँ छैन है, रिसर्च गर्नलाई छैन। मैले भनेपछिबाट अब खानी विभागमा छँदाखेरि सुरुमा त मिनरल एक्सप्लोरेसन भए, त्यहाँबाट चाहिँ मलाई मनमा लाग्यो कि यो चाहिँ मेरो जिन्दगीकालमा चाहिँ म के पनि गर्न सक्दिनँ भनेर। के गर्ने त भनेर भन्दाखेरि जियोलोजिकल म्यापिङ गरौँ, रिसर्च गर्ने भनेर चाहिँ जियोलोजिकल म्यापिङ गर्दा गर्दै के हो भनेदेखि तपाईँको एउटा घटना घट्यो कि यो बेगनासालको माथि हन्सपुर भन्ने गाउँ छ, त्यसको त्योभन्दा तल उता चाहिँ मादी खोला छ। त्यहाँ तल मादी खोलामा चाहिँ नि एउटा पहिरो गयो र त्यो पहिरोमा चाहिँ नि 16 जना हो कि 60 जना एकपल्ट पुरेर मऱ्यो कि। अनि मलाई डिजी साहबले के भन्नुभयो, महेन्द्र सिंह राणा हुनुहुन्थ्यो, उहाँले चाहिँ जानु सामाजिक त्यहाँ हेरेर आउनुहोस् के भएको हो, कसरी के गर्न सकिन्छ। ए सर, मान्छे मरिसक्यो, मरेको के लास गर्न जाने मैले, त्यो काम त पुलिसले गर्ने हो, पहिले पो त गर्नुपर्ने पहिरोको काम भनेर भन्दाखेरि कसो भनेदेखि त्यो बेला पहिरो के रोक्नुहुन्छ तैँले गएर भनेर चाहिँ भन्ने कुरा क्वेसन सुरु आयो। ग्लोबली त्यसै थियो। अब हेर्नुहोस् है, अब यो चाहिँ त्यहाँबाट सुरु भयो। त्यही बेलामा गार्जियन भन्ने संस्था, गार्जियन भन्ने पत्रिका है, त्यसको लेख जेफ्री लिन भन्नेले, मैले ठ्याक्कै सम्झना आयो, जेफ्री लिन भन्नेले चाहिँ नि उनी इन्भाइरोमेन्टल जर्नलिस्ट हुन्थ्यो बेलामा गार्जियनका, उनले लेखे जुन कि चाहिँ टाइम्स अफ इन्डियाले रिप्रोड्युस गर्यो। त्यो बेलामा टाइम्स अफ इन्डिया हामीहरूको धेरै पत्रिकाहरू थिएन, टाइम्स अफ इन्डिया पढिन्थ्यो होइन। अनि टाइम्स अफ इन्डियामा चाहिँ त्यो लेख आयो, त्यहाँ चाहिँ नि Himalayas are being washed away भन्ने चाहिँ नि खतम हुँदैछ, खिँदैछ हिमालय भन्ने चाहिँ थियो। र त्यहाँ उनले चाहिँ के लेख्यो भने 12,000 पहिरो एक दिनमा जान्छ भन्ने चाहिँ त्यो जेफ्री लिनले लेखे। मलाई त झनङ्ग रिस उठ्यो, यहाँ मान्छे मरिरहेको छ, एउटाले चाहिँ 12,000 हुन्छ, कसले उसले गन्यो, कसले स्टडी गरेको छ हिमालयमा, ल्यान्डस्लाइडको स्टडी कसले गरेको छ हिमालयमा? नोबडी। अनि एउटाले चाहिँ नि बेलायतमा बसेर चाहिँ यसरी हुन्छ भनेर भनेको खोइ त स्टडी भएको भने चाहिँ नि मैले चिठी लेखेँ उनलाई, जवाब पाइनँ है।
तिनै मान्छेलाई।
जेफ्री लिनलाई मैले गार्जियनमा चिठी लेखेँ, how come you write this such nonsense भनेर चाहिँ नि है। जवाब पाउने भन्ने कुरा भएन। अब त्यो बेलामा चाहिँ नि अहिले त नेपालीहरूले चाहिँ नि त्यो गर्छन् भने त्यो बेला के गन्थ्यो होला जस्तो आयो है। त्यसले एउटा झट्का दियो हेर्नुहोस्। एक त यहाँ चाहिँ त्यो गाँजिसकेको थियो मेरो मन चाहिँ नि खाने विभागमा अब के गर्न सकिँदैन, के गर्ने भनेर भन्ने कुराले होइन
जागिर चाहिँ खाइरहनु भएको छ तर काम केही होला जस्तो छैन।
थिएन भने कसो भने त्यहाँ अरू माहौलहरू पनि त्यति साह्रो राम्रो थिएन। अनि म चाहिँ नि के हो भनेदेखि त्यसपछि अब के गर्ने, कता जाने, के गर्ने, के गर्ने भन्दाखेरि म चाहिँ नि बाहिर जाने भन्ने चाहिँ नि म रहेँ। यो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा चाहिँ नि बरु चाहिँ नि अलिकति मिनरल एक्सप्लोरेसन जे पढ्यो त्यो काम नलाग्ने भएपछि अब चाहिँ नि जियोलोजीको चाहिँ नि केही अलिक गर्नु पऱ्यो भने चाहिँ त्यहाँ म गएर चाहिँ नि इन्जिनियरिङ जियोलोजी भन्ने जियो टेक्निकल इन्जिनियरिङ डिपार्टमेन्टमा चाहिँ इन्जिनियरिङ जियोलोजी एउटा सब्जेक्ट हुन्छ, त्यो चाहिँ नि पढ्नु भने चाहिँ नि म 2 वर्ष फेरि दोस्रो मास्टर गर्न गएँ।
किनभने रसियामा अलरेडी थियो।
अरू एउटा मास्टर थियो, अब यहाँबाट चाहिँ भाग्नु पनि मन लागेको थियो, 2 वर्ष आनन्द पनि लिनु, त्यहाँ गएँ।
थाइल्यान्ड पनि जान पाइने।
त्यहाँ मैले थाइल्यान्डको त त्यो बेलामा त त्यति थाइल्यान्डको ऊ थिएन कि। थाइल्यान्डमा त्यो बेलामा हाम्रो 60 पैसाले एक बाट आउँथ्यो, अहिले 4.5 रुपियाँ छ एक बाटको कि, त्यो बेलामा 60 पैसाले एक बाट आउँथ्यो हेर्नुहोस् है।
हो हो। ए नेपाली धनी।
नेपाली धनी थियो। त्यहाँ गइयो, पढियो, पढाइयो। अब त्यो एआइटी राम्रो इन्स्टिट्युसन छ, त्यहाँ चाहिँ नि ऊ हुन्छ, गरेर आइयो। त्यसपछि चाहिँ नि म चाहिँ नि अब यहाँ के गर्ने, मिनरल एक्सप्लोरेसन छोडेँ। अन्त खाने विभागमा चाहिँ नि के गर्नु भने कहाँ जाने भनेर भन्दाखेरि त्यहाँबाट काज खटाइ मागेर मैले भवन विभाग, विद्युत विभाग, त्यसपछि चाहिँ नि यो सडक विभाग, यी सबै विभागमा लौ न म यति काम गर्न सक्छु, पैसा दिनु पर्दैन भनेर चाहिँ नि मैले सबै विभागमा गएर काम गरेको छु। हेर्नुहोस्, भवन विभाग तलब उहीँको खाने, तलब उहीँको खाने, भत्ता चाहिँदैन भनेर भन्ने, अनि चाहिँ नि यहाँ जे हुन्छ त्यहीमा गर्ने, खाने, बस्ने, त्यो किसिमले चाहिँ नि सबै जसो मसँग काम गरेँ कि।
तलब चाहिँ उहीँको खाने, भूगर्भकै।
अनि देखेँ कि आवश्यकता रहेछ नि त मैले पढेको कुरा है, आवश्यकता रहेछ भनेर देखेँ। बिस्तारै बिस्तारै त अब अहिले चाहिँ त अब मास्टर्स डिग्रीकै पढाइ हुन्छ, इन्जिनियरिङ जियोलोजी भन्ने दुई दुई तिन तिन ठाउँमा पढाइ हुन्छ र धेरै काम गरियो त्यो बेलामा है। अनि कन्सल्टेन्सी पनि खाने विभागमा नगर्ने भए चाहिँ मैले प्राइभेट सेक्टर कन्सल्टेन्सीमा पनि थुप्रो काम गरेको छु मैले। त्यो सिल्ड कन्सल्ट भन्ने चाहिँ निमा पहिले इस्टमा पनि काम गरेँ, घिमिरेजीहरूसँग, लक्ष्मण घिमिरे, पेमा लामा, प्रकाश चन्द्र जोशीहरूसँग, ईश्वरराज पन्तहरूसँग थुप्रो काम गरेँ मैले चाहिँ नि, त्यहाँ पनि काम गरेँ। तर कुरा के भनेदेखि यो काम गर्दै थिएँ, खाने विभागमा चाहिँ पहिरोको चाहिँ नि मेरो योजना थियो। यद्यपि चाहिँ त्यो यो के गरे होला भनेर छक्क पर्थ्यो सबैजना मन्त्रीले त, के तपाईँ चाहिँ पहिरोलाई थेग्नुहुन्छ बसेर भनेर चाहिँ भन्ने पढेका मन्त्रीले पनि सोधेको थिएँ। ठ्याक्कै त्यही बेलामा हैजा लगाइदियो नि त 45 सालको।
45 सालको।
भन्दाखेरि खाने विभागमा के थियो भने आफ्नो कन्ट्रोभर्सी थियो, यो रिसर्च अर्गनाइजेसन तर त्यसलाई चाहिँ इम्प्लिमेन्टिङ अर्गनाइजेसन जस्तो भयो, नबुझ्ने नेपाल सरकारले। अनि त्यहाँ चाहिँ प्रोत्साहन केही पनि पाइएन होइन, पाइएन नि त्यहाँ। अनि त्यसबाहेक चाहिँ त्यहाँ अनेक किसिमको चाहिँ माइनिङ इन्जिनियर भर्सेस जियोलोजिस्ट, अनि जियोलोजिस्ट भर्सेस चाहिँ सिभिल इन्जिनियर, चाहिँ त ठुलो कि म ठुलो।
तँ ठुलो कि म ठुलो?
फेरि त्यसबाहेक त्यो बेलामा कस्तो थियो भनेदेखि यो रुसबाट पढेर आएको मान्छे चाहिँ नि त सबै कि त केजिबी एजेन्ट कि त चाहिँ नि यहाँ चाहिँ नि पार्टीले पठाएको मान्छेले चाहिँ कम्युनिस्टहरूले पठाएको उनीहरूलाई चाहिँ पढेर आएका केही पनि नजान्ने भन्ने त्यो पनि एउटा अन्डर ऊ चाहिँ थियो त्यो बेलामा चाहिँ है, त्यो एउटा चाहिँ माहौल थियो त्यो बेलामा।
ए अँ।
अनि दिक्क लाग्थ्यो कि चाहिँ यो सबै कुरा देख्दाखेरि नि के गर्ने के गर्ने। अब आफूलाई चाहिँ नि उहाँ एकदम पुरा प्याट्रियोटिजमले चाहिँ नि उ गरिरहेको छ, हानिरहेको छ भित्र मनमा नै कि।
र फेरि होइन त्यो बाहेक चाहिँ त्यो फेरि वैज्ञानिकले त भने वैज्ञानिक त सिन्सियर हुनुपर्छ नि, पहिलो कुरा नै सिन्सियर हुनुपर्ने नि तपाईँको वैज्ञानिकले होइन।
देशको लागि मैले केही गर्नुपर्छ। पऱ्यो।
त्यो नभइकन त कामै छैन नि तपाईँको। तपाईँले आजसम्म कुनै वैज्ञानिक इन्सिन्सियर वैज्ञानिक त देख्नु पाउनुहुन्न। उसले चाहिँ त आफ्नो होइन कि उसले चाहिँ त विज्ञानको कुरा सुन्नु पऱ्यो नि त है।
हो।
यही माहौलमा छँदाखेरि चाहिँ नि यस्तै यस्तै भयो। अनि भैँचालोले चाहिँ नि त्यो अचम्म गरिदियो। पैसा थिएन त्यो बेलामा, खाने विभागसँग पैसा थिएन, रातो किताबमा भैँचालोको अध्ययन गर्ने थिएन। तर भदौको महिना भैँचालोले पारेको असर त फेरि चाहिँ पखालेर जान्छ, त्यत्रो बाढी हुन्छ, त्यत्रो चाहिँ पहिरो हुन्छ, त्यो घरहरू भत्किएका छन्, घरहरू चाहिँ नि बनाइदिन्छन् फेरि मान्छेहरूले होइन। अब त्यसमा चाहिँ नि अब माधवराज पाण्डे हुनुहुन्थ्यो अघि, सिन्सियर मान्छे उहाँ है, उहाँले चाहिँ नि निकै काम गर्नु ल गरिदियो आमद भनेर भन्नुभयो। उहाँले त्यो तिमीहरूमा मिलेर गरौँ भनेर भन्नुभयो। हामीले त्यो बेलामा चाहिँ नि राति खाने विभागमा चाहिँ नि त्यो सेस्मोग्राफ चाहिँ जम्मा 4वटा थियो त्यो बेलामा, रातभरि त्यहाँ बसियो। एक हामीहरूको चाहिँ त्यो नजिकको भुइँचालो एक कति म्याग्निच्युडको भनेर भन्दाखेरि यहाँ त त्यो नजिक भएको हुनाले यति धेरै हल्लायो कि चाहिँ नि सेचुरेसन पुग्यो, हामीले म्याग्निच्युड नै निकाल्न सकेनौँ, निकाल्नै सकिँदैन। तपाईँले बुझ्दैन के त्यो कसो भने रोलरले एउटा मान्छेलाई चाहिँ नि सिँगै पेलिदियो भनेदेखि हाड भाँचियो कि कति भाँचियो भने कसरी थाहा पाउने, के रोग हो भने मान्छे त्यस्तै भयो।
के के बाँच्यो बाँच्यो।
फोन गरियो हेर्नुहोस् आइएमडीलाई, इन्डियन मेट्रोलोजिकल अर्गनाइजेसन हेर्ने डिपार्टमेन्टलाई फोन गरियो, ए लौ न तिमीहरूले कति के नाप्यो के नाप्यो भन्दाखेरि अब यो चाहिँ फेरि स्टेट सिक्रेट हुँदो रहेछ, त्यहाँ कोही नपर्ने के पनि जवाब पाइएन। के गर्ने के गर्ने भने चाहिँ एकदम आत्तियौँ क्या हामीहरूले। त्यो बेलामा फेरि पहिलो पहिलो गरेको ल फिल्डमा जाने गएर हेर्ने, फिल्डको चाहिँ नि असरलाई हेऱ्यो भने त्यसले चाहिँ नि ब्याकमा ऊ दिन्छ भने चाहिँ नि गइयो हेरियो
यता त हुन्छ नि त, जस्तै 7 भयो भने यस्तो असर हुन्छ भनेर पढेको थ्योरीसँग म्याच हान्ने भयो।
हान्ने भयो। त्यही हो, कति कति
अब उता रिपोर्टिङ गरेर के कस्तो असर भयो रियल फिल्डमा जसले अनुभव गरेका छन् उनीहरूसँग सोधेर अथवा हेरेर अनि यता चाहिँ थ्योरीसँग म्याच हान्ने भयो।
भयो भने हजुर हजुर म्याच छैन। त्यसो एउटा पद्धति छ, त्यो स्केल चाहिँ हेर्ने कसरी फिल्ड सर्वे गर्ने भन्ने त्यो थियो। त्यसलाई तुरन्त नेपालीमा ट्रान्सलेट गरेर गइयो, दौडियो, के गरियो, भागियो, त्यहाँ 22वटा जिल्लामा जानुपर्ने त्यो सबै गरेर ल्याइयो। हेर्नुहोस् अब मलाई पनि त थाहा छैन, मैले त भाइचारो पढाएको मान्छे होइन, गरे पनि होइन। खाने विभागको माधवराज पाण्डे उहाँले पनि चाहिँ नि जियोफिजिस्ट हो, उहाँ चाहिँ एक्सप्लोरेसन जियोफिजिस्ट हो, तर चाहिँ नि उहाँले गर्न थाल्नुभयो। अब यो नयाँ पनि थियो कुरा, हामीहरूलाई सिक्दै पनि जाने कुरा थियो, तर सिन्सियरिटी चाहिँ त्यस्तो बेलामा चाहिन्छ कि तपाईँले चाहिँ गर्दाखेरि। अनि गरियो, तर के भयो भनेदेखि नि त्यहाँ चाहिँ नि के अनि then you start यो चाहिँ आफूलाई नि तपाईँले के गरिरहेछस् भनेर भन्ने कुरा एउटा क्राइसिसको थिएटरमा गएर तपाईँले त्यो स्टेजमा जहाँ कि तपाईँले एक्टिङ गर्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ सबैले हेरिरहेछन्, त्यो बेला चाहिँ तपाईँले चाहिँ नि त्यहाँ चाहिँ तपाईँले क्वेसन गर्नुहुन्छ आफूलाई। मैले आफूलाई क्वेसन गरेँ, के के गर्दैछस् न, you're a scientist, what you have done, तैँले के गरिरहेछौ चाहिँ नि, यत्रो विधि विध्वंस भयो, कहाँ के गरिरहेको थिएछ जियोलोजिस्ट भएर। र यो कुरा चाहिँ नि मनमा त कता कता लागिरह्यो होला, तर मलाई चाहिँ नि एउटा त्यो कटारीमा इन्धन संस्थानको गोदाम थियो। त्यो गोदाम चाहिँ नि त्यतातिर सबै घुम्दै जाँदाखेरि, सबै हेर्दै जाँदाखेरि लास्टमा सूर्यास्त हुने बेलामा चाहिँ नि त्यो गोदाममा पुग्यो। त्यहाँको पाले दाईसँग कुरा गरियो। त्यसले मेरो जिन्दगीमा ठुलो असर पार्यो। ती पाले दाईले चाहिँ नि मेरो जिन्दगीमा चाहिँ नि मोड नै ल्याइदिए। उनी चाहिँ नि विरक्त भएर रहेछन्। सबै हाकिमहरू घर घर गए, सिङ्गो गोदामको उनको हातमा छ, गोदाम आधा चाहिँ नि चामल र के केले भरिया छ, घर चाहिँ नि भाँचिया छ। अब कसले फेरि भैँचालोपछि कसले चोरेर आउला, कसले के गर्ला भन्ने उनलाई पिर चाहिँ नि एउटा छ। राष्ट्र सेवा उनको चाहिँ नि बलियो छ। उनको घरमा चाहिँ नि माथि डाँडामा उनको चाहिँ नि सानो परिवार छ, छोरा चाहिँ नि खुट्टा चाहिँ नि के भएको छ, भैँचालो थिचेर चाहिँ नि कोही मरेका छन्, कोही चाहिँ घाइते भएको छन्, ऊ चाहिँ जान पाएको छैन, सबै आफ्नो आफ्नो घर उडे। र उसले चाहिँ नि मलाई सरकारी कर्मचारीले आएर हेर्दाखेरि उसले त आफूमाथि मजाक गरिरहेको चाहिँ नि भन्ठाने हो कि उसले। अनि उसले चाहिँ नि मसँग त्यो कुण्ठा चाहिँ नि उसले पहिले त एकदम तिरस्कार गरेर प्रश्न, उसको प्रश्न त्यही शब्द त नभने होला, तर why you, तिमी किन एक्जिस्ट किन गर्छौ, तिमी किन एक्जिस्ट गर्छौ, मेरो छोरा मऱ्यो, तिमीले त बचाउन सक्थ्यौ नि त्यो छोरालाई, तिमी साइन्टिस्ट हो भनेदेखि, किनभने साइन्टिस्ट विद्वान इन्जिनियर भनेपछि त जनताले आश गरेको मान्छे हो नि त त्यो।
जनताको दृष्टिकोणमा चाहिँ नि त तपाईँ म as a engineer, as a scientist चाहिँ नि उनीहरूले त मेरो जिन्दगी चाहिँ नि यसले गर्दाखेरि बलियो हुन्छ, मेरो पुर्खाहरूले जति दुःख पाए त्यति मैले दुःख पाउँदिनँ भन्ने, म चाहिँ सहज जिन्दगी बित्छु, म चाहिँ खान पाउनु लाउनु घाँस पास कपास मेरो हुन्छ भने त्यो न आश गरेको हुन्छ तपाईँलाई देख्दाखेरि। उता छोरा मरिरहेको छ, यहाँ चाहिँ घर के अरे अफिस छोड्न सकेको छैन, किनभने ऊ सबभन्दा निर्दोष छ। अनि उसलाई चाहिँ रिस उठ्ने भयो, किन त जा टिएडिए खाएर चाहिँ नि बरु होटलमा गएर बस होइन,
यहाँ मलाई त्यही सोध्नु पर्दैन, यहाँबाट निस्किहाले हुन्छ।
के मतलब र त you're useless, तपाईँको केही कामै छैन तिमीहरू जस्तो चाहिँ जन्तुहरूको यो मुलुकमा। म दुःख पाइरहेको छु, तिमीहरूले के गर्नु मेरो दुःखलाई चाहिँ निवारण गर्नुमा। उसको प्रश्नको चाहिँ त्यो थियो, उसको कुण्ठा थियो त्यो है, मान्छे कति पढाएको त्यो थाहा छैन। म रातभरि उसँग सुतेँ र उसको चाहिँ सबै नाली भेले सुन्दाखेरि त्यसपछि मलाई चाहिँ नि वास्तवमा आफ्नो एक्जिस्टेन्सको बारेमा प्रश्न आयो, म के गरिरहेको छु भनेर। यो चाहिँ नि यो सरकारी जागिर खानु चाहिँ नि उचित होइन भन्ने चाहिँ मलाई लाग्यो। कालान्तरमा मैले चाहिँ त्यो रिपोर्ट सिपोर्ट लेखेपछि चाहिँ मैले राजीनामा दिएँ। तर मेरो प्रश्न चाहिँ के थियो भनेदेखि मैले के गर्दाखेरि अथवा उसको जुन चाहिँ नि जे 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 क्षति भयो त्यसमा मेरो के भाग अंश चाहिँ मेरो के अंश, मैले के कुकर्म गरेँ अथवा के कर्म गरेँ चाहिँ नि अथवा नगरेँ त्यसले गर्दाखेरि यत्रो विधि भयो, मैले के गर्नु पर्थ्यो भन्ने चाहिँ नि त्यो एउटा प्रश्न, र अब के गर्ने भन्ने चाहिँ त्यो दुईवटा प्रश्न चाहिँ नि त्यो पाले दाइले मेरो टाउकोमा चाहिँ नि हालिदिएँ। प्रश्न त कस्तो गम्भीर थियो हेर्नुहोस्, यस्तो कसरी पनि नपढाएको नगरेको त्यो हातमा बढाउने प्रश्नको उत्तर होइन। खोजै खोजै लाग्यो धेरै वर्ष, बल्ल गएर 1992मा 1993मा यो प्रश्नको उत्तर चाहिँ नि ब्याङ्ककमा एउटा अन्तर्राष्ट्रिय वर्कसपमा
त्यो वर्कसपमा चाहिँ तपाईँ त्यति बेला चाहिँ जागिर छोडिसक्नु भएको थियो?
म जागिर छोडिसकेको थिएँ।
तपाईँ त्यो यो इन्सिडेन्स पछाडि तपाईँ आएर राजीनामा गरिदिनु भयो, पाले दाईसँग भेट भएपछि तपाईँले राजीनामा गरिदिनु भयो।
मैले चाहिँ त्यहाँ रिपोर्ट लेखेँ। अब त्यसबिचमा चाहिँ धेरै अनुभूतिहरू छन् कि धेरै अनुभूति, त्यसमा नेपाल सरकार भने के हो, यहाँ कसरी गर्दो रहेछन् भन्ने कुरा, राजा भने के हुन्, इटहरी दरबारमा त राजा थिए नि त त्यहाँ गएका थिए हेर्न है। अब त्यो राजाले चाहिँ नि सोध्छन् यहाँ को सर्वे गर्न आएर रहेछ, उसलाई चाहिँ ल्याउ म चाहिँ उनीसँग क्वेसन छ भनेर भन्छन्। भन्छ राजा वीरेन्द्रले चाहिँ भनेर रहेछन् मेरो खोजी भएर रहेछ, मलाई त्यो सिडिओले चाहिँ नि तँलाई यहाँ जान्छु नभए थुनिदिन्छु भनेर भनेको चाहिँ नि मूर्ख चाहिँ जा नभए थुनिदिन्छु भनेर भने चाहिँ सिडिओ थियो भनेर विरक्त लाग्यो चाहिँ नि त्यो अबदेखि सिडिओ कहाँ जाँदै जान, अञ्चलाधीश कहाँ जाँदै जान भनेर म चाहिँ लुकेर काम गरिरहेको थिएँ। उहाँ चाहिँ नि राजाको आयो दरबार चाहिँ नि इटहरी दरबारमा त्यहाँ ब्यारेकमा मलाई चाहिँ नि खोजेर निकालेर त्यहाँ तैनात गरेँ। तर फेरि एउटा के रहेछ भने त्यहाँभित्र जान नदिने, राजाले खोजिरहेछन् के भयो कसो भयो भने चाहिँ उनीहरूले खोजिरहेछन्। तर त्यहाँ चाहिँ नि यस्तो गरायो कि चाहिँ म त्यहाँ 15 दिनसम्म त्यो भदौ असोज महिना हो कि असोजको चाहिँ त्यो चर्को घाममा कालो कोट र सेतो दौरा सुरुवाल लगाएर त्यो इटहरी दरबारको अगाडि राजा भेट्नलाई कि मलाई चाहिँ बोलाएका छन् त्यो अर्डर पुरा गर्नलाई, अब भित्र चाहिँ जान पाइँदैन।
राजा भेट्नलाई बोलाएका छन् नि त।
हेर्नुहोस्
त्यो चाहिँ किन, कसले रोकिरह?
यो के हुँदो रहेछ भनेदेखि नि त्यो सिस्टम चाहिँ नि कस्तो रहेछ भनेदेखि नि भन्नुहोस् न, सिस्टममा चाहिँ नि के थियो भनेदेखि नि तपाईँको जस्तो त्यो सिस्टम चाहिँ के थियो भने इन्डिभिजुअललाई चाहिँ नि पुरस्कार गर्ने थियो, संस्थालाई पुरस्कार गर्ने थिएन त्यो इन्स्टिट्युसन। व्यक्तिले जसले चाकरी गर्यो ऊ चाहिँ नि स्वाट्ट माथि जान सक्ने थियो हो। अब कतिपय मान्छे चाहिँ नि चाकरी नगर्ने मान्छे पनि देखिने त देखिन्छन्, तर त्यस्तोको चाहिँ नि कुनै ठाउँ थिएन त्यसलाई त्यहाँ माथि जाने। अहिले पनि त्यही छ, तर चाहिँ नि माथि जाने सम्भावना थिएन। म त्यहाँ झन्डै 15 दिन जति चाहिँ नि त्यो सेकिएँ त्यो घाममा, पानी खाने ठाउँ छैन त्यहाँ। तपाईँ जानुभएको छ कि म अहिले पनि जाँदाखेरि हेर्छु कहिले काहीँ बडा आनन्द आउँछ।
गएको छ।
त्यहाँ थियो। पछिबाट चाहिँ नि दिएनन्। पछिबाट चाहिँ नि कतिसम्म भन्यो भनेदेखि अब राजाको त फिर्ती सवारी भयो, एयरपोर्टमा चाहिँ नि ब्रिफ गर्ने भने त्यसपछि त्यहाँ लगाएर एयरपोर्टमा गइयो। एयरपोर्टमा चाहिँ राजा आए उडे गए, अब दरबारमा यहाँ ब्रिफ गर्ने भनेर भन्ने कुरा आयो।
ए फेरि यहाँ आउनु पर्यो।
यहाँ यी सबै चाहिँ नि अनेक अनेक छन् त्यहाँ कथाहरू। पछिबाट राजासँग त पछिबाट चाहिँ मैले आफै निवेदन देखेर चाहिँ नि पछिबाट चाहिँ धेरै पछि चाहिँ नि वीरेन्द्रको चाहिँ नि मृत्यु हुनुभन्दा अगाडि 6 महिना अगाडि मैले चाहिँ नि संसारभरिका चाहिँ ठुल्ठुला मान्छेहरूलाई लिएर गएर मैले एनसेटले गरेको चाहिँ किताबको ठेलीहरू सबै रिपोर्टहरू लगेर दिएर अनि उनीसँग चाहिँ 15 मिनटको टाइममा आएर चाहिँ नि झन्डै 2 घन्टा जति कुरा गरेको नि त्यही विदेशीहरूसँगै लिएर गएर। त्यो किनभने त्यो बेलासम्म चाहिँ नि फेरि त्यो
आफ्नो पनि स्ट्यान्ड भइसकेको थिएन।
होइन त्यो सिस्टम चेन्ज भइसकेको थियो। त्यो जुन सिस्टमले नदिने रहेछ के, यो मान्छेको व्यक्तिगत होइन कि सिस्टमले काम गर्दो रहेछ त्यो बेलामा। अहिले पनि त्यसै हो, त्यो बेग्लै कुरा हो। तर चाहिँ नि त्यो भैँचालो 45 सालको भैँचालोले चाहिँ नि त्यो प्रश्न उब्जायो र अब अहिलेसम्म त्यसको जवाब दिएको। त्यसको सिलसिलामा चाहिँ नि
तपाईँले थाइल्यान्डमा चाहिँ त्यो इन्टरनेसनल कन्फरेन्समा भाग लिन चाहिँ तपाईँ के को रिप्रेजेन्टेटिभ भएर जानुभयो त नि?
के भयो भनेदेखि म एआइटीमा पढेको, मैले चाहिँ नि यो म गभर्मेन्टबाट छोडेँ, मैले राजीनामा स्वीकृत भइसकेको छैन, खान पऱ्यो। म कन्सल्टेन्सीमा काम गरेँ। कन्सल्टेन्सीमा काम गर्दाखेरि एउटा नेपालको बिल्डिङ कोड बनाउने कुरा आयो है। बिल्डिङ कोड चाहिँ नि रहल पहल पैसाले बिल्डिङ कोड बनाइदियो भनेर भन्ने कुरा भयो। यो हो वर्ल्ड ब्याङ्कको चाहिँ नि कुनै अर्को प्रोजेक्टबाट कति मिलियन डलर बाँकी रह्यो, त्यसलाई के गर्ने भनेर भन्दाखेरि भैँचालो पछिको कुरा भयो, बिल्डिङ कोड बनाउने भनेर भन्ने कुरा भयो। बिल्डिङ कोड किन बनाउनु पऱ्यो, बेकारमा पैसाको किन नाश, इन्डियन बिल्डिङ कोडलाई मानिदिए भइगयो भन्ने चाहिँ एउटा थियो धारणा। हामीले के भन्नु भनेदेखि बिल्डिङ कोड चाहिँ नि त्यो कोफिसियन्ट लगाउने मात्र होइन कि बिल्डिङ कोड भने नेपालको ह्याजार्ड बेस्ड हुनुपर्छ। नेपालको ह्याजार्डको चाहिँ नि के रहेछ त सेस्मिक ह्याजार्ड, त्यसको आधारमा अनि कोड बनाउनुपर्छ। कोड बनाए त स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड त स्ट्यान्डर्ड हुनुपर्छ, ठिकै छ, तर कन्सेप्ट चाहिँ नि त्यहाँ चाहिन्छ भनेर हामीले त्यो भन्नाले नेपालको बिल्डिङ कोड चाहिँ नि त अचम्म खालको छ नि, एकदमै युनिक छ संसारमा एकदमै युनिक छ, जसलाई कि चाहिँ एप्रिसिएट पनि गर्छन्। हो त्यो बिल्डिङ कोडमा म चाहिँ नि नेसनल टिम लिडर भएँ। इन्टरनेसनल टिम लिडर एकजना, दुईजना नेसनल टिम लिडर। एकजनाले चाहिँ नि यो जियोलोजिक ह्याजार्ड हेर्ने, अर्कोले चाहिँ नि बिल्डिङ हेर्ने है। म त्यो भएँ, त्यो काम गर्दै थिएँ। अब काम गर्दाखेरि त्यहाँ देखेँ, देखा परेँ, मान्छेले उ गरेँ। म एआइटीमा पढेको हुनाले एआइटीले चाहिँ त आइज भनेर भन्ने, मलाई चाहिँ नि फोनै गरेर बोलाएँ। म चाहिँ त्यहाँ गएँ। अब विद्वानहरूको चाहिँ नि मण्डली थियो, त्यो सरकारी थिएन, ब्युरोक्रेटिक थिएन त्यहाँ। अनि म त्यहाँ जाँदाखेरि त्यही भने मैले त्यहाँ जाँदाखेरि फेरि उही उही गर्नु भइरहेछन्, उही चाहिँ नि होइन त्यहाँ कस्तो भनेदेखि गर्नुपर्छ, यो चाहिँ नि राम्रो गर्नुपर्छ, यो चाहिँ नि त्यो बेलामा अब यो प्राकृतिक प्रकोपहरूलाई चाहिँ नि जुझ्नुपर्छ, त्यसमा विज्ञान लगाउनुपर्छ, तिमीहरूको उ गर्नुपर्छ, उ गर्नुपर्छ भनेर चाहिँ भन्ने।
के भइरहेछ त्यहाँ चाहिँ?
गर्न त पर्छ, तर गर्नु पो त पऱ्यो,
गर्नुपर्छ त, रियलमा गर्नु चाहिँ पर्यो।
रियलमा गर्नु पऱ्यो। तपाईँहरूको चाहिँ के गर्ने भन्ने तपाईँहरू कति सिकाइरहनुहुन्छ हामीहरूलाई, हामी पनि त जान्ने छौँ बाबा। You always teach us what to do. I tell you, let's do together, then only we learn. हामीले नगरिकन चाहिँ सिकिन्न। तपाईँले कति सिकाउनुहुन्छ? आज म केटाकेटीदेखि त्यही सिकाइरहनु, तपाईँले चाहिँ नि एप्रोप्रिएट टेक्नोलोजी भन्नुहुन्छ, क्यापासिटी इन्हान्समेन्ट भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, मुलुक मेरो जहाँको त्यहीँ छ। गर्ने के पर्ने हो भने त मलाई थाहा छ, तपाईँले सिकाउनु पर्दैन। तपाईँले त मलाई गर्न मद्दत गर्ने हो, ह्यान्ड होल्डिङ गर्ने हो। मसँग एक्सपिरियन्स छैन, आउनुहोस्। ब्याङ्ककमा किन मिटिङ गर्नुहुन्छ, नेपालमा आउनुहोस्, मिटिङ गर्नुहोस्, अनि तपाईँले देख्नुहुन्छ। जाउँ त्यहाँ गएर चाहिँ हेरौँ, जहाँ पहिरो भन्ने पहिरो हेरौँ, फ्लड भन्ने फ्लड हेरौँ भन्ने चाहिँ अलि म चाहिँ नि त्यो कडा कडा किसिमले चाहिँ कुरा गर्दाखेरि अनि उनीहरूले अब अलिकति रिस पनि उठ्यो होला, अलिकति ऊ पनि होला, यो कस्तो पागल मान्छे भनेर भन्ने होला। तर
के भनिरहेछ यो भन्ने भयो होला।
त्यसमध्ये एउटाले चाहिँ नि जो कि चाहिँ क्यालिफोर्नियामा उसले किटोमा काम गरेको थियो, एकदम प्रभावित भएको थिएँ म। उसले अर्थक्वेक रिस्क चाहिँ नि किटो, इक्वाडोरको चाहिँ नि राजधानी किटोको लागि उसले एउटा नयाँ पद्धति लगायो। ए बाबा, किटोमा गर्न सकिन्छ भने नेपालमा किन गर्न सकिन्न, ल आइज गरौँ न त भनेर चाहिँ उसलाई भन्दाखेरि हुन्छ म आउँछु, 7 दिनमा आउँछु भनेर भने। अब फसाद, गभर्मेन्ट तयारी छ छैन, मेरो कन्सल्टेन्सीले मलाई त्यो काम गर्न दिन्छ दिँदैन, मेरो खाने विभागले गर्न दिन्छ गर्न दिँदैन, राजीनामा गरिसकेका छ, अरू कसैले गर्न खोज्छ, नेपालको त्यो माहौलै छैन नि त।
राजीनामै गरिसकेको छ।
अब फसाद पऱ्यो के गर्ने भन्ने, अब त लाज मर्ने कुरा भयो, धेरै उड्केर त कुरा गरियो है अन्तर्राष्ट्रिय उसमा। अब भोलि आइदियो भनेदेखि त भाग्ने बाहेक अरू केही छैन, कसरी भाग्ने? अनि एनसेटको आवश्यकता, National Society for Earthquake Technology Nepal भन्ने चाहिँ नि भैँचालोमा, किनभने धेरैमा चाहिँ नि गऱ्यो भने त्यो हुन्छ। 45 सालको भैँचालोको राप्ता पनि छ बाँकी, भैँचालोमा काम गरौँ भने चाहिँ नि उसले पनि फेरि उहाँ भैँचालोमा काम गरेको किटोको होइन, र त्यहाँ अद्भुत काम गरेको छ। त्योभन्दा त राम्रो काम यहाँ गर्न सकिन्छ भने चाहिँ साँच्चीकै पछिबाट चाहिँ नि हो बोलाइयो गरियो, आए एनसेट स्थापना गरियो, तर पैसो चाहिँदो रहेछ, पैसो गभर्मेन्टसँग छैन, पैसो चाहिँ नि यहाँ त्यो बेलामा एडिबीले चाहिँ नि यहाँ थियो नि त, गएँ एडिबीमा, वर्ल्ड ब्याङ्कमा सबै लौ न अलिकति पैसा दियो, यहाँ चाहिँ नि हेरौँ अहिले एसेसमेन्ट गरौँ भन्दाखेरि दिएन। 4 वर्ष कुर्नु पऱ्यो।
युएसएआइडीको एउटा प्रोजेक्ट एआइटीले गर्दै थियो, एडिपिसीले ब्याङ्ककमा, त्यसले चाहिँ नि अनि हामीहरूसँग आयो लौ न आमोद गरौँ भनेर भन्दाखेरि अनि त्यसको प्रोजेक्ट गरियो। 6 महिनामा त हामीहरू चाहिँ नि त्यो प्रोजेक्टमा चाहिँ पाथ फाइन्डिङ चाहिँ नि काम गरियो नि त। 6 महिनामा चाहिँ नि त त्यो रिजनल प्रोग्रामको नेपाल प्रोग्राम चाहिँ नि त 1 नम्बरको आइगयो नि त। फेल्ट थियो यहाँ 45 सालको चाहिँ त्यो दृश्य थियो नि त। मान्छे किन मऱ्यो भन्ने प्रश्न चाहिँ नि त त्यहाँ ताजा थियो नि त। इन्जिनियरले के गर्नुपर्ने, साइन्टिस्टले के गर्नुपर्ने भन्ने त्यो प्रश्न चाहिँ नि त भ्यालिड प्रश्न थियो र त्यो प्रश्न चाहिँ नि को जवाब चाहिँ नि मुलुकले पनि मागेको थियो र हामीहरूको दिमागमा पनि चाहिँ त्यो कुरा थियो। त्यस कारण चाहिँ नि मौका पाउन साथ चाहिँ नि त हामीहरूले प्रष्ट किसिमले भन्यो, हेर्नुहोस्, community based disaster risk management यो साइन्टिस्टले अनेकन चाहिँ निर्णय गर्छन्, तर सबभन्दा ठुलो निर्णयकर्ता यो प्रकोप न्यूनीकरणमा सबभन्दा ठुलो न्यूनीकरण गर्ने चाहिँ त जनता हो नि। जनताले जे कुरा हुन्छ र जे कुरा उनीहरूलाई मान्ने हुन्छ त्यो बाहेक साइन्टिस्टले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त्यसले काम लाग्दो रहन्छ नेपाल जस्तो मुलुकमा। त्यस कारण चाहिँ नि हामीहरूको आफ्नो पुर्खाको पौरख न्यातपो, तलेजु भवानी मन्दिर आजभन्दा 100 वर्ष अगाडि बनाएका मन्दिरहरू तिनीहरू हुन्। 100 वर्ष अगाडि त मर्मत गरेका, 1800को त्यो दुई दुईवटा भैँचालो चाहिँ भोगेका हुन् नि, केही पनि बाल भएको छैन। हनुमान ढोकामा चाहिँ नि हनुमान ढोकाको चाहिँ 90 सालभन्दा अगाडिको अंश चाहिँ नि त तपाईँको बलियो छ नि त त्यहाँ हाम्रो पुर्खाले गरे भन्दाखेरि नलेज चाहिँ नि चाहिन्छ, तर पुर्ख्यौली नलेज जनताले चाहिँ नि, जनता सर्वोपरि हुन्। विज्ञान चाहिँ नि जनताले आत्मसात नगरुन्जेलसम्म त्यो विज्ञान चाहिँ नि होइन, त्यो नगरुन्जेलसम्म तपाईँको बिल्डिङको पनि काम लाग्दैन। अनि त्यो चाहिँ त्यो थियो नि मनमा प्रश्न चाहिँ देखियो हाम्रो चाहिँ त राम्रो भयो। अनि त्यसपछि चाहिँ त फेरि पछाडि फर्काउनु परेन। हेर्नुहोस्,
कतिजनाबाट सुरु गर्नुभएको एनसेट?
हामीले सुरु गर्दाखेरि हेर्नुहोस्, खासै भन्ने हो भनेदेखि संस्था चाहिँ नि दर्ता गर्नलाई चाहिँ नि त्यो बेलामा झन्डै आवास तथा भौतिक योजना मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा भएर चाहिँ नि संस्था खडा गरियो। त्यो बेलामा खडा गर्दाखेरि त्यो बैठकमा 50-60 जना मान्छे हुनुहुन्थ्यो कि विभिन्न क्षेत्रका। तर संस्था चलाउने त त्यो बैठकले संस्था चल्दैन। अब संस्था चलाउने तैँले कस्तो संस्था बनाउने, के हो त्यो संस्था? संस्था चाहिँ नि मोडल के छ? नेपाल इन्जिनियर्स एसोसिएसन होइन, जुनमा चाहिँ नि इन्जिनियर्स एसोसिएसनले के गर्छ, आफू आफ्नो सबैले काम गर्छन्, त्यहाँ आएर छलफल गर्छन्, वर्षमा एकचोटि चाहिँ नि डिनर गर्छन्, चुनाव गर्छन्, के गर्छन् होइन। काम त गरेको छैन नि त होइन। त्यो गर्ने हो कि तैँले चाहिँ नि अर्थात् व्हाइट कलर संस्था हो कि तपाईँको ब्लु कलर संस्था हो? मान्छे मरिरहेछन्, घर बनिरहेछ, कमजोर घर बनिरहेछ भने त्यो प्रश्न देखियो। अब त त्यहाँ जानु पऱ्यो, त्यो त काम गरेको ठाउँमा त्यहाँ जानु पऱ्यो नि, इन्जिनियरिङ गरेर त भएन। भन्दाखेरि यो संस्था कस्तो बनाउने भन्ने कुरामा चाहिँ बहुत गाह्रो हो के। व्हाइट कलर बनाउने कि चाहिँ ब्लु कलर बनाउने,
संस्थाले पैसा कमाउने कि नकमाउने, के के डेलिभर गर्ने, कसलाई डेलिभर गर्ने, होइन जनतामा जान त जाने, तर त्यो कुन थ्रुबाट पाथवे के हो त्यसको?
कमाउने कि नकमाउने, के डेलिभर गर्ने, एक्ज्याक्टली भन्दाखेरि के हो अनि कसरी अब यो त्यहाँ कस्तो भयो भनेदेखि त्यसपछि केही कुराहरू थियो, जस्तो कि त्यो बेलामा इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसलाई वर्ल्ड ब्याङ्कको चाहिँ $10 मिलियन प्रोजेक्ट थियो है। हामीहरूले चाहिँ नि $50,000 भएदेखि चाहिँ हामीले ऐसा गर्थ्यौँ भन्ने चाहिँ कुरा थियो होइन। अनि त्यो बेलामा यसो हेरियो, इन्जिनियरिङको पढाइको लागि अब घर बनाउने होइन, घर बलियो बनाउनु पऱ्यो भन्ने चाहिँ प्रश्न भइसकेको थियो नि त।
क्लियर भयो।
भैँचालोले मान्छे मार्दैन, घरै चाहिँ नि कमजोर घरले मान्छे मार्छ भन्ने त्यो भन्दाखेरि घरै बनाउनु भैँचालोलाई। अब घर बनाउने काम कसले गर्छ? इन्जिनियरले गर्छ, कन्ट्र्याक्टरले गर्छ, डकर्मीले गर्छ। त्यो सामग्री उत्पादनले चाहिँ राम्रो सामग्री उत्पादन गर्नु पऱ्यो, बिक्री गर्ने राम्रो बिक्री गर्नु पऱ्यो होइन। क्वालिटी कन्ट्रोल त्यहाँ प्रोसेसको पनि क्वालिटी कन्ट्रोल हुनु पऱ्यो, सामानको पनि क्वालिटी कन्ट्रोल। अनि कसले गर्छ त, कसको रहेछ भनेर भन्दाखेरि नेपालमा त्यो बेलामा एकदम सामान्य किसिमको चाहिँ सर्वे गरियो क्या। तपाईँको 97 त्यो होइन 93% घर चाहिँ नि बनाउने डकर्मी नाइकेले, इन्जिनियरिङ पनि उसले गर्छ, डिजाइन पनि उसले गर्छ, घर मालिक उसले गर्छ।
उसले बनाएर चाबी दिन्छ,
चाबी दिन्छ भने उसले बनाउँछ, चाबी त दिँदैन, मालिकले आफ्नो सामानहरू किनेर ल्याउँछ उसले सस्तोमा, तर त्यसको डिजाइन सिजाइन सुपरभिजन सबै गर्ने चाहिँ डकर्मी
जे होस् सबै आइडिया उसकै हो, सबै कुरा क्लियर हो।
जम्मा 7% मात्रै इन्जिनियरले डिजाइन गर्छ, त्यसमध्ये सुपरभिजन त्यसको आधा जतिमा मात्रै गर्दो रहेछ। हेर्नुहोस् है, अब प्रश्न आयो, $10 मिलियन चाहिँ नि इन्जिनियरिङको चाहिँ नि क्वालिटी इन्हान्समेन्टमा गर्न चाहिँ नि सरकारले लागिरहेछ वर्ल्ड ब्याङ्कको सहायता लिएर, हो। डकर्मीको तालिम के छ भनेर भन्दाखेरि छैन, जब कि 97% डकर्मीले घर बनाइरहेछ, हो। बाटो के भन्दाखेरि अब हामीहरूले इन्जिनियरसँग कुरा गर्ने होइन, डकर्मीलाई तालिम दिनु पर्यो। त्यो हो एनसेटको स्थापना, त्यहाँबाट भयो। डकर्मीलाई तालिम दिने हामीहरू। अनि डकर्मीले कोसँग गर्छ? घरधनी। घरधनी भनेर चाहिँ जनता हो, जनतामा जानु पऱ्यो, जनता घरधनीलाई कन्भिन्स गर्नु पऱ्यो, होइन। डकर्मीले चाहिँ भन्छ, उसले चाहिँ त फेरि डराउँछ, महँगो पर्छ भनेर, होइन। फेरि इन्जिनियरले पनि, फेरि इन्जिनियरको पनि कस्तो फसाद भइदियो भन्दा हेर्नुहोस् है अधिकारीजी, कस्तो सिक्दै गइयो नि त। क्युरिकुलममा हेरियो, क्युरिकुलममा चाहिँ नि तपाईँको 30 तले घर बनाउन पढाइन्छ, 2.5 तले माटाको गाह्रो भएको घर बनाउन त पढाइँदैन, पढाइँदैन नि।
पढाउँदैन।
भन्दाखेरि 90% घर चाहिँ नि नन इन्जिनियर छन्, जो कि चाहिँ डकर्मीले गर्छ, त्यो घर भत्केर मान्छे मर्छन्, त्यो बनाउनु चाहिँ पढाउँदा पनि पढाउँदैन।
त्यो बनाउन पढाउँदा पनि पढाइँदैन,
अब 10% घर जो कि चाहिँ बलिया छन् तिनीहरूले मान्छे मार्दैन, त्यसलाई चाहिँ इन्जिनियरहरू तयार पारेको छन्। भन्दाखेरि अब यहाँ यो नन इन्जिनियर बिल्डिङ कसले हेर्ने त? डकर्मीलाई सिकाउनु पऱ्यो, हो। भन्दाखेरि डकर्मी तालिम त्यहाँबाट सुरु गरियो। त्यति भएपछि चाहिँ तपाईँको यो त एक किसिमले आन्दोलन नै भयो नि त। अनि त तपाईँको एनसेटले गरेर रहेछ भने चाहिँ 2001 सालमा भुज भैँचालो गयो नि, त्यहाँ त बोलाइयो नि त, ए एनसेट तिमीहरूले के काम गर्यो भने इन्डियन गभर्मेन्टले बोलायो नि त दिल्लीमा, ल तपाईँहरूले चाहिँ गर्नुभएको छ अरे यस्तो, डकर्मीलाई जानु पऱ्यो भनेर चाहिँ भने कस्तो भयो होला हेर्नुहोस्, कति खुसी भयो होला हेर्नुहोस्।
इन्डियाले बोलायो, कति खुसी भयो होला,
जब कि आफूलाई थाहा छैन, जब कि आफूलाई यहाँ चाहिँ नि त्यो आमोद जियोलोजी भन्ने मान्छेले यहाँ इन्जिनियरिङको कुरा गरेर हिँड्छ भने चाहिँ नि लब्ध प्रतिष्ठित मान्छेहरूले चाहिँ नि यहाँ चाहिँ नि खेदो खनिरहेछन् हेर्नुहोस्, हो। मसँग काम गर्ने, मैले त फेरि मैले आफूले त निर्णय गरेको थिएँ, मैले त संयोजन मात्रै गर्ने होइन, मैले त इन्जिनियरिङ डिजाइन पनि गर्ने मान्छे, म त अहिले पनि गर्नु मलाई आउँदा पनि आउँदैन, मैले गरेर पनि गर्दिनँ। तर मैले चाहिँ नि मसँग चाहिँ नि त नेपालमा पढेका भाइहरू, भाइ र बहिनीहरू, तिनीहरूले चाहिँ नि एकैपल्ट चाहिँ नि उनीहरूले चाहिँ सबै कुरा आत्मसात गरे नि त मैले सिकाउँदाखेरि, है।
यो गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो, गर्न त उनीहरूले गरे नि।
उनीहरूले गरे। फेरि बिल्डिङ कोड चाहिँ बलियो छ क्या हामीहरूको, त्यो बिल्डिङ कोड दस्तावेजले चाहिँ त धेरै कुरा बताउँछ, त्यसमा फिलोसफी छ, त्यसमा ज्ञान छ क्या त्यो। यो चाहिँ नि खालि कोफिसियन्ट मात्रै छैन त्यहाँ है। त्यो भन्दाखेरि त यिनीहरू चाहिँ सबै, र फेरि एक्सपोजर दिएँ मैले, जस्तो कि earthquake vulnerability reduction for cities भन्ने मलाई सम्झना छ अहिले, त्यसको क्युरिकुलम डेभलप गर्न त्यही एडिपिसीले मलाई चाहिँ नि एक्सटर्नल कन्सल्ट्यान्ट हायर गरेको थियो। मैले चाहिँ नि त्यो गरेँ, तर मैले कन्सल्टेन्सीको पैसा चाहिँ एनसेटले नै पाउँथेँ है, त्यो मैले चाहिँ आफूले लिएको होइन। अन्त गर्न सकिएन त्यो, त्यसको टेस्टिङ। मैले भने म नेपालमा गर्छु, नेपालमा अनि कसले पढाउँछ त, कसले पढाउँछ? यत्रो बजी पास गरेका छन् मेरो साथीहरू, यसले चाहिँ मसँग आएर काम गरेका छन्, यिनीहरूले एनसेटका मान्छेहरूले पढाउँछन् भनेर। हामीहरूको भन्नुहोस् न, सूर्यनारायण श्रेष्ठ, रमेश गुरागाई भर्खर भर्खर एनसेट जोइन गरेका, ल गर तिमीहरूले, किन नगर्ने, नलेज छ तिमीहरूसँग भनेर चाहिँ नि उनीहरूलाई भनेर रिजनल ट्रेनिङ प्रोग्राममा इन्स्ट्रक्टर भएर उनीहरू काम गरेका छन्। सकिन्छ के नेपालीको त हामीहरूको चाहिँ छ के, त्यो पुर्खाको चाहिँ नि हामीहरूको जिनमा नै बसिसकेको छ क्या, त्यो खालि प्रयोग मात्रै गर्न सक्नुपर्छ। एक्सेलेन्ट गऱ्यौँ हामीहरूले, हेर्नुहोस् त्यो है, त्यो यो ट्रेनिङ प्रोग्राम। त्यसै गरी गुजरातमा गइयो, गुजरातमा चाहिँ नि बोलाए भक्तपुरका दुईजना चाहिँ नि डकर्मी र एकजना इन्जिनियर एनसेटका गयो नि त, इतिहास रचियो नि त त्यहाँ, इतिहास रचियो हेर्नुहोस्। त्यही सिकियो पनि धेरै कुरा। भुजको भैँचालो त ठुलो भैँचालो हो नि त, गुजरातको भैँचालो ठुलो भैँचालो हो। त्यहाँ सिक्दाखेरि ठ्याक्कै त्यसको 4 वर्षपछि चाहिँ नि त पाकिस्तानमा गयो भैँचालो हो। पाकिस्तानमा इन्डियाको नलेज त पाकिस्तानले ल्याउनु पर्यो, सबैले भने, युएनले भन्यो, हेबिटाटले भन्यो, युएन हेबिटाटले, अरूले भने, त्यहाँ खोजी भयो एनसेटको। हेर्नुहोस्, ए एनसेट जानु पर्यो पाकिस्तान भनेर। पाकिस्तानको भैँचालोभन्दा झन्डै 1.5 वर्ष जति कि 1 वर्ष जति अगाडि यो इन्डियामा गएपछि चाहिँ त आफूलाई धेरै आइसकेको थियो पूर्ति। ए पाकिस्तानमा चाहिँ नि तिमीले गरेका छैनौ, गर्नुपर्छ भनेर मैले चाहिँ नि युएनडिपी पाकिस्तानलाई लौ मलाई $20,000 देऊ, म चाहिँ त्यहाँ आएर केही कुरा चाहिँ नि सुरु गरिदिन्छु, म चाहिँ नि केही डेमोन्स्ट्रेसन गर्छु, मन लाग्यो लिनु नमन लाग्यो नलिनु भनेर भनेको। उनीहरूले चाहिँ के पत्याउँथे, नेपाल जस्तो खोक्रो मुलुक, नेपाल जस्तो दरिद्री मुलुकले चाहिँ हामीलाई आएर सिकाउने भनेर चाहिँ उनीहरूको त्यो मनसाय थियो। मलाई चाहिँ त्यो चोट परेको थियो। मलाई चाहिँ नि भने जाऊ भनेर भने, जान्न भनेर भने
उनीहरूलाई चाहिँ सिधै इमेल लेखिदिने, कसो गर्ने?
मैले त पहिले इमेल गर्दाखेरि 1.5 वर्ष अगाडि पछिबाट युएनडिपीले बोलायो नि त मलाई। भैँचालो गएको, पाकिस्तानको भैँचालो गएको राति चाहिँ नि युएनडिपीका चाहिँ नि मेरा चिनेपछिकै साथीहरू छन्, आमोजी चलिए पाकिस्तान भनेर भने, नै जाएंगे, क्यों जाएंगे भनेर भने मैले के गर्ने त्यहाँ, पहिले पो त जानु पर्थ्यो भनेर भने। तर पछिबाट चाहिँ अब अमेरिकनहरूले चाहिँ नि के भन्यो भनेदेखि हामीसँग जियोलोजी छैन त हिँड्दै भनेर भने म गएँ। त्यहाँ गएपछि नि एनसेटको त हामीहरूको त्यो डकर्मी तालिमको जुन चाहिँ किताब थियो नि फोटोकपी गरेर चाहिँ त्यहाँ सबैले चाहिँ गर्न थाले यी आइएनजिओहरूले, हेर्नुहोस् है।
म्यानुअल,
अनि हामीहरू गएपछि चाहिँ त हामीहरूको धेरै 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 राम्रो धेरै काम गरियो त्यहाँ पाकिस्तानमा। पाकिस्तानमा नगए भए अस्तिको भैँचालो 2072 सालको भैँचालोमा यसरी चाहिँ पाकिस्तानको धेरै कुरा सिकेर यहाँ ल्याएको छ नि। इन्डियाबाट धेरै कुरा सिकेर पाकिस्तानमा गएको छ, जुन चाहिँ ओनर ड्रिभेन एप्रोच भन्ने कुरा तिनवटा उसमा चाहिँ खण्डमा चाहिँ गर्नुपर्छ, ड्यामेज एसेसमेन्टको आधारमा चाहिँ नि सहयोग दिनुपर्छ, सहयोग दिँदाखेरि पैसाको सहयोग मात्र होइन कि एउटै प्याकेजमा चाहिँ नि जानुपर्छ। जस्तो कि हामीले हरेक घर बनाउँदाखेरि एकजना इन्जिनियर, एकजना तालिम प्राप्त कर्मी र एकजना सोसियोलोजिस्ट लैजानुपर्छ भन्ने कुरा त्यो चाहिँ त हामीले पाकिस्तानमा देखेर पाकिस्तान गभर्मेन्टलाई एडभाइस गरेको कुरा चाहिँ नि अनि त्यसपछि ल्याएर यहाँ गरियो नि त। नलेज गेन एउटा गरियो, तर के डेमोन्स्ट्रेट गरियो भनेदेखि नेपालीहरूले सक्छन् के, कोही चाहिँ नि तपाईँको यो आएर हामीलाई चाहिँ नि यसो गर उसो गर भन्ने चाहिँ नि जिन्दगीभरि तिनीहरूले भनेर तिनीहरूको वरिपरि चाहिँ हामीले चाहिँ नि उनीहरूको पुच्छर सुँग्दै चाहिँ हामीले जानुपर्ने केही जरुरी छैन। नेपालीहरू चाहिँ नि आफ्नो मुलुकको लागि सर्वश्रेष्ठ इन्जिनियर हुन सक्छन्, सर्वश्रेष्ठ वैज्ञानिक हुन सक्छन् नेपालको लागि भन्ने कुरा चाहिँ त्यो त कन्फिडेन्स चाहिँ चाहियो नि त।
कतिजनासम्मको टिम पुग्यो एनसेटमा?
एनसेटमा यो सानो राम्रो गुलियो मिठो भन्ने भने जस्तो नि, स्मल is beautiful भनेर चाहिँ नि हामीले सधैँ प्रयास के गर्यौँ भने सकभर सानो रहोस् भनेर। तर देख्दा देख्दै अब 15 भन्दा बढाइन्न भन्ने बेलामा चाहिँ नि 25 पुगिसकेका थियौँ हामीहरूले, किनभने आवश्यकता थियो, सक्सेस पनि भइयो। अनि त्यसपछि क्रमशः बढ्दै जाँदाखेरि हामीहरू सके चाहिँ नि भैँचालोभन्दा 2072 सालको भैँचालो अगाडि चाहिँ हामीहरूसँग 100-125 जना जति थिए, जसमध्ये आधा जति चाहिँ सिभिल इन्जिनियर, केही चाहिँ नि एक दुईजना जियोलोजिस्ट म आफै भएँ, केही चाहिँ नि सोसियोलोजिस्ट, केही चाहिँ नि आर्किटेक्ट, त्यसै गरेर चाहिँ नि गरियो। तर भैँचालोपछि त ह्वात्तै एकैपल्ट बढियो नि त्यो, 350 जना जति पुग्यो नि त्यो। चारवटा जिल्लामा हामीलाई चाहिँ नि दुईवटा काम गरियो। चारवटा जिल्लाको 50,000 घर जुन भत्किया छन् तिनीहरूको चाहिँ नि पुनर्निर्माणमा तपाईँहरूले मद्दत गर्नु पऱ्यो टेक्निकल्ली भन्ने चाहिँ तपाईँहरूको जिम्मा भयो भनेर भन्ने है सुरुमा। त्यसपछि के भयो भने तपाईँहरूले चाहिँ नि अरूहरूलाई पनि सिकाउनु पऱ्यो, तालिम दिनु पऱ्यो भनेर भन्ने है। नेपाली पुनर्निर्माणको पनि इन्जिनियरहरूलाई पनि तालिम दिनु पऱ्यो र अरू जुन आइएनजिओहरू छन् उनीहरूलाई पनि चाहिँ नि दुई किसिमले तालिम दिनु पऱ्यो। एउटा चाहिँ नि नेपाल सरकारलाई पोलिसी मार्फत चाहिँ नि सिकाउनु पऱ्यो होइन, पोलिसी मार्फत पोलिसी डेभलप गर्नलाई चाहिँ नि ड्राफ्ट गर्नु पऱ्यो, जुन कि चाहिँ नि पाकिस्तानको एक्सपिरियन्स बेसिकली हो त्यो कि। अनि अर्को चाहिँ नि साँच्चीकै तालिम पनि दिनु पऱ्यो भने चाहिँ हामीले तालिम दियौँ। अब दङ्ग पऱ्यो नि त, अमेरिकन एम्बेसडर त दङ्ग पऱ्यो नि त, उनीहरूले चाहिँ हामीले
एनसेटको तालिममा म पनि गएको थिएँ, त्यो यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमाथि भएको थियो।
सेन्टरमा जाने है त्यो
एनसेटको चाहिँ अप्लाई गरेको छान्नु भएन त्यो बेलामा
होइन। अब त्यो कस्तो थियो भनेदेखि नि एउटा एक किसिमको चाहिँ नि यस्तो केन्द्रित थियो दिमाग नि है, यस्तो केन्द्रित दिमाग थियो।
होइन।
कस्तो भयो भनेदेखि चाहिँ नि सबै कुरा खोजियो कि त्यहाँ है। तपाईँको टेक्निकल एक्सलेन्स चाहियो, इन्टिग्रिटी चाहियो, ह्युमन ऊ चाहियो, डेमोन्स्ट्रेटर ऊ चाहियो, र तपाईँको चाहिँ नि टेस्ट गर्दाखेरि जस्तो कि अब तपाईँको इन्टरभ्यूमा भनौँ न जाँचै लिन्थ्यो हेर्नुहोस् होइन, इन्जिनियरलाई त जाँचै लिएर हालियो, जाँच लिएर पास गरेपछि चाहिँ नि अनि यो उ भयो त्यहाँ चाहिँ नि। अनि यस्ता क्राइटेरियाहरू खोजियो कि तपाईँको चाहिँ नि कतिको छ, तपाईँले चाहिँ नि पाउन खोज्नु भएको छ कि दिन आउनु भएको भन्ने चाहिँ नि त्यो प्रश्न थियो नि त तपाईँको। जहाँ चाहिँ नि How much you can contribute जानुभएको
त्यो बेला त जागिरै खोज्न गएको थिएँ, त्यो भएर मिलेन
त्यस्तै होला, अरू अरू पनि भन्नुहुन्छ मलाई।
होइन।
अनि फेरि एउटा कस्तो थियो भनेदेखि नि, हेर्नुहोस्, एनसेटको के थियो भनेदेखि नि, भित्र दबेको जुन थियो नि, एउटा चाहिँ नि हामीहरूले गर्न सक्छौँ, नेपालको लागि चाहिँ नि कुनै खैरा कुनै चाहिँ नि विदेशीभन्दा चाहिँ नि हामीहरू कम छैनौँ, हामीहरूको पुर्खाले गरेको मुलुक हो नि त, हामीहरूको मान्छे ज्वलन्त इतिहास छ नि त हामीहरूको।
अब
त्यत्रो भन्नुहोस् न, ब्रिटिसकालमा हामीहरू चाहिँ त जे होस् अक्षुण्ण रह्यौँ नि त, होइन?
हो।
यहाँ कला संस्कृति त मल्लकाल भने चाहिँ त कति सेन्चुरी अगाडिको कुरा हो नि त, होइन? भन्नुहोस् न, त्योभन्दा अगाडिको त खैर लिच्छवी कालको चाहिँ भन्दाखेरि यो चाहिँ नि भएको चाहिँ नि कुरालाई अहिले आएर चाहिँ नि सधैँ यो गोजाङ्ग्रे जस्तो चाहिँ नि हालतमा त भन्नु भने चाहिँ नि एउटा चाहिँ नि नेपाली can do भन्ने चाहिँ भन्ने थियो। र गुजरातपछि चाहिँ नि त त्यो कुरा देखियो। हामीहरू चाहिँ त गुजरातपछि त हामीहरू चाहिँ संसारभरि प्रसिद्ध भयौँ नि। अहिले पनि संसारको कुनै पनि सेस्मिक कन्ट्री भैँचालो जाने त्यहाँका कुनै पनि सरकारी हुन् अथवा चाहिँ नि एकाडेमिक होस् अथवा चाहिँ नि अरू रिसर्च अर्गनाइजेसन होस्, एनसेटको नाम चाहिँ नि आदरका साथमा सबैले लिन्छन्। हेर्नुहोस्।
हो हो। अब मैले अलिकति तपाईँलाई यहाँ जोडेँ क्या, यो लिडरसिप एउटा रोल हुन्छ, एउटा व्यक्तित्व अथवा एउटा व्यक्तिले त्यो लिडरसिप रोल गर्दाखेरि डिफ्रेन्ट टिमहरू बनाउनु पर्ने हुन्छ।
हजुर
अहिले हामीले एउटा संस्था जुन स्टार्टिङमा तपाईँले भन्नुभयो एउटा इन्टरनेसनल कन्फरेन्सबाट तपाईँको त्यो एउटा अठोट साथ आएको थियो संस्था, त्यसपछि तपाईँले निर्णय गर्नुभयो अथवा तपाईँले फाइन्ड आउट गर्नुभयो एनसेट भन्ने चाहिन्छ भन्ने कुरा। ओपनिङ हुँदा पनि ठुलै ठुलै सर्कलबाट अथवा सरकारकै लेभलबाट एक्सेप्टेन्स भएकै हो।
हो, ठ्याक्कै भाग्य के भइदियो भनेदेखि त्यो खोलेकै दिन खोलेकै मन्त्रालयमा खोले हो नि त्यो, त मन्त्रालयमा खोले हो।
खोल्ने बित्तिकै, खुलेकै दिन मन्त्रालयमा खोलेको,
फेरि यो चाहिँ नि कसो भने यो एनजिओ भन्ने चाहिँ नि त भने बाध्य भएर चाहिँ किनभने त्यो बाहेक अर्को दर्ता गर्ने कुरा भएन, होइन?
कसरी दर्ता गर्ने भनेर त्यो दर्ताको प्रोसेसमा कुरो हो।
ओ त्यो त दर्ताको प्रोसेसमा भयो, होइन? तर कस्तो संस्था बनाउने भनेर भन्दाखेरि त्यो त खास चाहिँ नि गभर्मेन्टलाई मद्दत गर्नु पऱ्यो नि त। के भन्दा बिल्डिङ कोड भयो, भवन निर्माण संहिता बन्यो, पोखराको चाहिँ नि त्यो उसमा गएर तालिम पनि दिइयो है, पोखरामा तालिम दिने भनेर। त्यो तालिम दिँदाखेरि चाहिँ त्यो कानुनीको अवस्था छ। एक त यो भवन निर्माण संहिता चाहिँदै चाहिँदैन भन्ने पनि मान्छेहरू थिए त्यो बेलामा। कसले इम्प्लिमेन्ट गर्ने क्लियर थिएन। इम्प्लिमेन्ट त नगरपालिकाले गर्ने हो, नगरपालिकाको नामो निशान छैन त्यहाँ है। कसले गर्ने भन्दा इन्जिनियरले, त्यो इन्जिनियरले गरेर त गर्दैन नि त हो, एउटा प्रोसेसमा चाहियो भन्दाखेरि त त्यहाँ एकदम आवश्यकता के देखियो भनेदेखि एनसेटले के काम गर्ने भन्दाखेरि सरकारलाई भवन निर्माण संहिता इम्प्लिमेन्ट गर्नको लागि मद्दत गर्ने र जनतालाई चाहिँ नि भवन निर्माण संहिताबारे बताउने र कम्प्लायन्स, यता एन्फोर्समेन्ट गर्नलाई चाहिँ मद्दत गर्ने, यता कम्प्लायन्स बढाउनलाई मद्दत गर्ने भन्ने प्रष्ट माइन्डेड थियो नि त, त्यो आफूले देखेको माइन्डेड भन्दाखेरि गभर्मेन्टको अन्तर्गत नै गभर्मेन्टको पोलिसीको विपरीत होइन कि गभर्मेन्टको पोलिसीलाई सघाउ गर्नको लागि चाहिँ संस्था चाहियो भनेर बनाएको हो नि संस्था। भित्र चाहिँ के थियो भनेदेखि हामीले गर्न सक्छौँ भन्ने थियो र हामीले गर्नुपर्छ भन्ने थियो।
यो संस्था चाहिँ त्यति बेलै सुरु दिन, जुन दिन अब धेरै संस्थाहरू खोलिन्छन्, तर यो संस्था चाहिँ खुलेकै दिन सरकारी तौरबाट एक्सेप्टेन्स भएको, सरकारले नै खोलेको जस्तो पनि भयो भनौँ न।
एक किसिमले हो, तर दर्ता पाउनु त 2 वर्ष लाग्यो नि त फेरि। त्यो बेलामा एनजिओ दर्ता गर्नु त फेरि अब यो होइन।
अर्को महाभारत छ होइन।
फेरि अब फसाद के छ भनेदेखि अहिले पनि त्यो गाह्रो छ नि। अब जोखिम न्यूनीकरण भन्ने राहत बाँड्ने त होइन। अहिले पनि दुर्भाग्य मुलुकको के छ भनेदेखि डिजास्टर रिस्क रिडक्सन भन्ने कुरा 1994देखि संसारभरि के भन्छ भनेदेखि यो चाहिँ नि राहतको बेला गयो, राहतले रिस्क रिडक्सन हुँदैन, विज्ञान प्रयोग गरेर चाहिँ रिस्क रिडक्सन हुन्छ, क्यापासिटी बढाएर हुन्छ भन्ने चाहिँ छ। रिसर्च गर्नुपर्छ, बाटो चारवटा छ, रिस्क एसेसमेन्ट, रिस्क गभर्नेन्स, त्यसको लागि पोलिसीको कुरा चाहियो, त्यसपछि चाहिँ रिस्क रिडक्सन र प्रिपेयर्डनेस। त्यही कुरा संसारभरिको स्तरमा चाहिँ नि तपाईँको चाहिँ नि आइडिएनडिआरको चाहिँ नि कन्फरेन्स, योकोहामाको कन्फरेन्स, ग्लोबल कन्फरेन्स, त्यसपछि चाहिँ नि Kobe Hyogo framework for action र अस्ति आएर चाहिँ नि सेन्दाई फ्रेमवर्क, उसले त्यही चारवटा कुरा भन्छ नि। दुर्भाग्य के छ भनेदेखि हामीहरूको यो प्रकोप जोखिम न्यूनीकरणमा चाहिँ नि लिडरसिप कसको हातमा राखेको छ? गृह मन्त्रालय। गृह मन्त्रालयले के गर्छ? कि त उसको हातमा डन्डा छ, कि त उसले चाहिँ नि राहतको कुरा गर्छ, होइन?
हो,
बडो मेहनत गरेर चाहिँ त्यो प्राधिकरण बनाइयो, एनडिआरआरएमए
एनडिआरएमए आरआरएमए।
प्राधिकरण त बनाइयो। कस्तो प्राधिकरण भयो भनेदेखि इख नभएको सर्प जस्तो, बिख नभएको सर्प जस्तो भयो कि। ओ भर्चुअली त्यो प्राधिकरण अहिले गृह मन्त्रालयको सहसचिवको मार्फतमा छ। हेर्नुहोस् है, हुन नहुने कुरा हो के हो? एकाडेमिया खोइ भन्ने त्यहाँ आज भैँचालोको ल भन्नु, भैँचालो भन्नुहोस्, बाढी भन्नुहोस्, तपाईँको चाहिँ नि पहिरो भन्नुहोस्, त्यहाँ चट्याङ भन्नुहोस्, त्यहाँ चाहिँ नि क्लाउड बर्स्ट भन्नुहोस्, के भन्नुहुन्छ तपाईँको प्रकोप 21-22वटा प्रकोप चाहिँ लेखिएको छ त्यहाँ है। कसले न्यूनीकरण गर्ने भने न्यूनीकरण गर्न त बुद्धि चाहियो नि त, विज्ञान चाहियो नि त। त्यहाँ बुद्धि मात्रै होइन कि विज्ञान चाहियो, रिसर्च चाहियो। अहिले तपाईँ देख्नु भएको छ हामीहरूको यत्रो विधि युनिभर्सिटीहरू छन्, ती युनिभर्सिटीको के हात छ? त्यत्रो विधि भैँचालो गयो 72 सालको, 72 सालको भैँचालोपछि पुनर्निर्माण भयो, राम्रो काम गरियो, तर इन्स्टिट्युसनली कुन चाहिँ नि एकाडेमिक सेन्टर त्यहाँ भएको छ, कुन चाहिँ नि क्युरिकुलममा परिवर्तन भएको छ, स्वतःस्फूर्त आफूले गरेको बाहेक कुन चाहिँ नि भएको छ? इन्स्टिट्युसनलाइज खोइ भएको? हामीहरूको प्रयासमा भैँचालोभन्दा अगाडि 10,000 डकर्मीलाई तालिम दिएको थियौँ, त्यसमध्ये 3-4 हजार चाहिँ एनसेट मात्रै दिएको हो। आवश्यकता चाहिँ नि 1 लाख डकर्मी तालिम दिनुपर्छ भन्ने थियो है। 6 वर्षमा 60,000 डकर्मी तालिम दिए। जान्ने भयो नि त तिनीहरू, कहाँ छन् तिनीहरू अहिले? डकर्मी तालिम कहाँ सुचारू रूपमा भइरहेछ अहिले? कहीँ भएको छ? जाजरकोटमा भैँचालो गयो, बझाङमा भैँचालो गयो, डोटीमा भैँचालो गयो। बझाङ र डोटी र उसमा भैँचालोभन्दा अगाडि 72 सालको भैँचालो पछि त त्यहाँ मुलुकव्यापी तालिम दिनुपर्ने होइन, तालिम दिनको लागि चाहिँ इन्स्टिट्युसन तयार गर्नुपर्ने होइन। रिसर्च इन्स्टिट्युसन छ यहाँ नेपालमा? कति पैसा खर्च गर्नुभएको छ तपाईँले भैँचालोको रिसर्च गर्न? बिल्डिङ मेटेरियलको रिसर्च गर्नु परेन? यी 4-5वटा युनिभर्सिटी जसले चाहिँ अलिकति इन्ट्रेस्ट देखाएका छन् उनीहरूलाई 1-1 करोड 2-2 करोड रुपियाँ दिएर लौ तिमीहरूले चाहिँ आफ्नो शिक्षणमा सुधार गर, तिमीहरूको चाहिँ आफ्नो अब निकाल्ने इन्जिनियरलाई चाहिँ यी सब कुरा सिकाऊ, डकर्मीको तालिम देऊ न त। तपाईँलाई लाज लाग्छ भनेदेखि तपाईँको चाहिँ इन्जिनियरिङ इन्स्टिट्युटमा चाहिँ डकर्मी पढाउनु भनेदेखि बेग्लै इन्स्टिट्युसन बनाउनुहोस्, पालिकाले सिकाउनुहोस् होइन। मुलुकको 7वटा छ भनेदेखि 7वटा प्रदेशमा डकर्मी तालिमको चाहिँ केन्द्रहरू बनाउनुहोस्। यी गर्नुपर्ने कुराहरू होइन। तर जबसम्म तपाईँले प्राधिकार नभएको प्राधिकरण बनाउनुहुन्छ त्यसै हालत हुन्छ। त्यस
यहाँबाट चाहिँ लेसन लर्न गर्दाखेरि चाहिँ हामीले जस्तै यो भूकम्प पनि मेजर मेजर भूकम्पको पनि हामीले फेस गरिसक्यौँ।
हजुर।
इन्स्टिट्युसनल वाइज चाहिँ एउटा इन्डिपेन्डेन्ट संस्था पनि त्यो लेभलमा बनाइसक्यौँ, त्यो अनुभव सबै छ। अब कस्तो खालको मान्छे खड्किया हो अथवा कस्तो खालको ज्ञान भएको मान्छेले चाहिँ सर्टेन चेन्जेस ल्याउन सक्छ पोलिसीमै, कसरी इभल्भ हुने क्या? जस्तै एउटा मान्छेलाई हिजो तपाईँलाई जुन बेलामा चाहिँ हुटहुटी थियो यो सरकारी जागिर छोडेर म यस्तो केही न केही चाहिँ गर्छु, केही न केही त गर्छु भन्ने त थियो नि त्यो भित्र, मैले गर्नै पर्छ भन्ने खालको थियो भने आज अर्को एउटा मान्छेलाई त्यस्तै केही भइरहेछ होइन, सोची चाहिँ रहेछ, युवा छ तर बाटो देखिरहेको छैन, अब कसरी बाटो समाउने भनेर चाहिँ उसलाई लिडरसिप गर्नु छ। तपाईँले टिम बिल्ड कसरी गर्नुभयो अथवा लिडरसिप रोलमा कसरी पुग्नुभयो भन्ने कुरा चाहिँ आज अरूले पनि जान्नु पऱ्यो भने चाहिँ।
मेरो विचारमा के भनेदेखि तपाईँले के चाहनुहुन्छ भन्ने कुरा त्यस्तै किसिमको तपाईँको व्यवहार हुनु पऱ्यो कि होइन। तपाईँले be the change that you want to see भन्ने चाहिँ नि गान्धीले भनेका थिए है। त्यो चाहिँ उनले पोलिटिकल हिसाबले भन्ने होइन, आफ्नो सादगीको कुरा, चर्खाको कुरा यताउता भन्ने भन्दाखेरि तपाईँले जे चेन्ज चाहनुहुन्छ त्यो चेन्ज चाहिँ नि आफूले गर्नु पऱ्यो है। तपाईँले चाहनुहुन्छ भनेदेखि पहिलो कुरा यो। दोस्रो कुरा तपाईँले जे भन्नुहुन्छ त्यही गर्नु पनि पऱ्यो, हो कि भन्नुहोस् त? जे भन्नुहुन्छ त्यही गर्नु पऱ्यो। यो चाहिँ नि दोस्रो कुरा। अहिले यति मजा छ, हामीहरूको बेलामा चाहिँ नि कसो थियो भनेदेखि के गर्ने भन्ने कुरा सिकाउने कोही पनि थिएन, लाइफबाट मात्रै सिक्न पाइन्थ्यो है। अहिले त तपाईँको प्रकोपकै कुरा गर्नुहुन्छ भनेदेखि क्लियर रूपमा चाहिँ नि सिँगै युएन लागेर, र यो युएन मात्र होइन कि 100 कति 68वटा 70वटा चाहिँ मुलुकहरू लागेर चाहिँ नि सेन्दाई फ्रेमवर्क भन्ने बनाएको छन्। त्यसले क्लियर बाटो देखाएको छ के गर्ने भनेर, ए यस्तो यस्तो गर्ने।
यसो यसो गर्नुहोस्।
यो चाहिँ नि चाउचाउ बाँडेर चाहिँ नि जोखिम न्यूनीकरण हुँदैन। जोखिम न्यूनीकरणको लागि चाहिँ नि साइन्सै लगाउनु पर्दो रहेछ, कम्युनिटीलाई नै हातमा लिनु पर्दो रहेछ, लोकलाइज नै गर्नु पर्दो रहेछ, जो भोलि मर्ने मान्छे हुन् उनीहरूलाई चाहिँ नि तयार पार्नु पर्दो रहेछ, बलियो बनाउनु पर्छ भन्ने चाहिँ नि बाटोहरू चाहिँ नि प्रष्ट छन् हेर्नुहोस् कि। त्यसै गरी चाहिँ नि जुन तपाईँको चाहिँ नि क्लाइमेट चेन्जको कुरा छ, क्लाइमेट चेन्जको पनि बाटो त प्रष्ट छ नि। अब के गर्ने भन्ने कुरा चाहिँ त अब त खोजिरहनु परेन नि त। नेपालले के गर्ने भन्ने पनि कुरा प्रष्ट छ, हेर्नुहोस् है। त्यसै गरी अर्बनाइजेसनका समस्याहरू जुन छन् भने कि न्यू अर्बन एजेन्डा भन्ने चाहिँ नि क्लियर पारेको छ, यी सबैमा नेपालको सिग्नेटरी छ कि भन्दाखेरि के गर्ने भनेर भन्ने कुरा ऊ भएन। रियालिटीमा नलेजलाई अथवा यी पद्धतिलाई कसरी रियलाइज गर्ने भनेर भन्दाखेरि अहिले यस्तो राम्रो मौका छ, यस्तो राम्रो मौका छ। जस्तो कि अहिले हामीहरू के छ, भैँचालोकै कुरा गर्नुहुन्छ भनेदेखि 72 सालको भैँचालोपछि नेपालले 10 लाख घर त्यहाँ भैँचालो थेग्ने बनायो नि त। रिकन्स्ट्रक्सन त हामीहरूको राम्रो भयो नि त, रुरल रिकन्स्ट्रक्सन त राम्रो भएको छ नि त, हो।
हो
त्यो घरमा त अब मान्छे मर्दैन भन्ने कुरा त लेखेर दिन सकिन्छ नि त, हो।
हो।
अथवा मान्छे मर्ने सम्भावना कम हुन्छ भनेर चाहिँ भन्न सकिन्छ सम्भावनामा। त्यसलाई त चालु गर्नु पर्यो, चालु भएको छैन, त्यो चालु गर्नुहोस्। कसले चालु गर्ने हो, त्यो कसले चालु गर्ने? तपाईँ इन्जिनियर हुनुहुन्छ भनेदेखि त्यो इन्जिनियरलाई त प्रयोग गर्नु पर्यो नि त, है। चाहे नेपालमा गर्नुहोस् चाहे बाहिर गर्नुहोस्, प्रयोग गर्नु पर्यो। नेपालको केसमा र बाहिर पनि सके त्यसै होला। कहाँ प्रयोग गर्ने त? हेर्नुहोस्, नेपालमा त्यही भवन निर्माण संहिता झन्डै 20वटा 30वटा जति नगरपालिकाले त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेर भन्दाखेरि मजाले इम्प्लिमेन्ट गर्न सके। हेर्नुहोस्, धरानमा जानुहोस् न, धरानमा जानुहोस्, घोराईमा जानुहोस्, नेपालगञ्जमा पनि जानुहोस्, यस्ता त्यो ब्यास भन्ने नगरपालिकामा जानुहोस्, त्यहाँ गएर हेर्नुहुन्छ भनेदेखि त्यहाँ अचम्म पर्नुहुन्छ। डेभलपिङ कन्ट्रीहरूमध्ये चाहिँ नि सजग रूपमा चाहिँ अगाडि आएर चाहिँ उनीहरूको सिस्टम बनिसकेको छ कि यो जति चाहिँ बिल्डिङ पर्मिट प्रोसेसमा आउनेहरू, नआउनेहरूको त भन्न सकिन्न, इलिगली बनाएको जुन चाहिँ बनायो देखा जाला भन्ने चाहिँ बनाएकाहरू छन्। तर जो आएका छन् नि उनीहरूको घरधनीसँग कुरा गर्नुहोस् न, उनीहरूले चाहिँ मजाले सकिन्छ भनेर भन्छन्। त्यसलाई चाहिँ नि त्यो लोकलाइज। अहिले हामीहरूको फेडरलाइजेसनले के गरेको छ भनेदेखि जे भए पनि पालिकामा चाहिँ नि त्यो छ के, अहिले पालिकामा यति धेरै ग्याप छ, क्यापासिटी ग्याप नि, के गर्ने भन्ने उनीहरूलाई थाहा छैन। यदि तपाईँले चाहिँ नि नेपालमा काम गर्न खोज्नुहुन्छ भनेदेखि हो त्यो कुरा विचार गर्नुहोस् र तपाईँले चाहिँ नि त्यति चाहियो, तपाईँले चाहिँ नि प्रयोग चाहिँ गर्नु पऱ्यो होइन। तपाईँले ठिकै छ, तपाईँले चाहिँ नि म 30 तले घरको मात्रै गर्छु, इन्जिनियर कन्स्ट्रक्सनमा मात्रै जान्छु भनेदेखि त्यहाँ जानुहोस्, नो प्रब्लम। तपाईँ विदेश जान्छु भने विदेशमा जानुहोस्, अन्त काम गर्नुहोस्। तर नेपालमा काम गर्नु छ भनेदेखि तपाईँले रियालिटी के हो भनेदेखि पालिकाहरूमा गएर लोकलमा चाहिँ त्यहाँको समस्यालाई चाहिँ तपाईँले हेर्नुपर्छ, समाधान गर्नुपर्छ। बाटो देखाइसकेको छ ग्लोबली पनि र नेपालको त आफ्नो ऊ छ नि। नेपालले गएर नेपालको डकर्मीहरूले गएर भुजमा र चाहिँ नि पाकिस्तानमा त्यत्रो विधि काम गरे होइन, बान्दा आछेमा गएर काम गरे होइन, हामीहरूले कजाकस्तान र चाहिँ नि अफगानिस्तानमा गएर काम गर्दै होइन, यी हामीहरूका चाहिँ नि यी नेपाली डकर्मीहरूले है सिकाएका होइनन् भन्दाखेरि गर्न सकिन्छ त्यो। अब अर्को कुरा के भनेदेखि तपाईँको चाहिँ नि व्यक्तिगत रूपमा, त्यो त मैले अलिकति बढ्ता इन्स्टिट्युसनको कुरा गरेँ, व्यक्तिगत रूपमा म के देख्छु भनेदेखि नि यो इन्जिनियरहरूलाई मेरो चाहिँ नि मेसेज कस्तो देखिन्छ भनेदेखि नि तपाईँको अब पैसा कमाउन सबैलाई पर्छ, छोराछोरी पाल्न सबैलाई पर्छ, आमाबाउको रोग उपचार सबैलाई गर्नुपर्छ है, त्यो यो सबै चाहिँ त मिनिमम आवश्यकता भयो। त्यस कारण चाहिँ त्यसमा चाहिँ नि त्यो छोड भनेर भन्ने कुरा भएन होइन।
हो हो।
तर हरेक इन्जिनियरले, हरेक साइन्टिस्टले, हरेक जियोलोजिस्टले, हरेक जियोमर्फोलोजिस्टले, हरेक जियोग्राफरले, हरेक चाहिँ विज्ञान चाहे अरू पनि विज्ञानको, मैले एनसेटमा के भन्ने भन्थ्यो भनेदेखि नि बाबु हो, 5 वर्षमा नेसनल एक्सपर्ट, 10 वर्षमा इन्टरनेसनल एक्सपर्ट नभयो भने तिमीहरू फेल हुन्छौ भनेर भन्ने सबै सम्भावना छ नि। आज हामीहरूको एउटा विकासको उसमा चाहिँ नि तपाईँको चाहिँ नि इन्टरनेसनल एक्सपर्ट भन्ने चाहिँ नभइकन कामै हुँदैन भनेर भन्ने छ कि त्यसलाई रिप्लेस गर्ने चाहिँ नि तपाईँले आँट गर्नुहोस्। सबै कुरा छ, you're capable. तपाईँले चाहिँ नि पुल्चोकमा पढ्नुहोस् अथवा चाहिँ युनिभर्सलमा पढ्नुहोस् अथवा चाहिँ पोखरा पढ्नुहोस् अथवा चाहिँ नि नेपाल इन्जिनियरिङ कलेजमा पढ्नुहोस् अथवा कहाँ पढ्नुहुन्छ, पूर्वाञ्चलमा पढ्नुहोस्, पश्चिमाञ्चलमा पढ्नुहोस्, you have got the capacity. र त्यो तपाईँले आफ्नो आफ्नो टाइमलाइन चाहिँ आफूले बनाउनुहोस्, के एचिभ गर्ने हो, चाहे नेपालमा बस्नुहोस् चाहे बाहिर बस्नुहोस् आफ्नो। त्यो म के देखिरहेको छु भने कन्फ्युजनमा छ कि यो पैसा कमाउने र चाहिँ त्यो सपना देख्ने अथवा चाहिँ आफ्नो टार्गेट तोक्नेमा त्यसमा चाहिँ नि कन्फ्युजनमा भएको देख्छु। फर्गेट अबाउट that. र त्यसको लागि मैले देखेको है, त्यसको लागि चाहिँ नि फेरि अब हाम्रा चाहे चाहिँ नि पुल्चोक क्याम्पस हो, चाहे चाहिँ नि युनिभर्सिटीको हेर्नुहोस्, अचम्म के देख्छु भनेदेखि नि the academia is detached from the palikas. जनताबाट एकाडेमी चाहिँ डिट्याच छ कि। आज तपाईँले राजी, तपाईँले चाहिँ कहाँ गएर चाहिँ फिल्ड सर्वे गर्नुभयो, त्यो थियोडोलाइट कहाँ गएर चलाउनु भयो? पालिकाहरूले चाहिँ नि लौ न मलाई थियोडोलाइट चलाउने मान्छे चाहियो, बरु थियोडोलाइट म आफै किनौँला, हामीलाई सिकाइदिनुहोस्, मेरो इन्जिनियरलाई सिकाइदिनुहोस्, उसले पनि जानेन अथवा सकेन। युनिभर्सलको चाहिँ नि 96 जना सिभिल इन्जिनियर पढ्नेछन्। युनिभर्सलले पालिका कमसेकम पनि 10वटा पालिकासँग एमओयु गर्न सक्दैन? सर्वे ती गराउने कि 1 वर्ष 2 वर्ष 3 वर्ष गएर चाहिँ गरायो भनेदेखि चाहिँ त त्यो उनीहरूको समस्या समाधान हुन्छ, उनीहरूको जुन जुन क्यापासिटी ग्याप छ त्यो ग्यापलाई केही हदसम्म परिपूर्ण हुन्छ। टिचरलाई पनि त्यहीँ लगाउने, बरु पालिकाले जुन चाहिँ कन्सल्टेन्सी दिन्छ अरूहरूलाई यिनीहरूलाई लगायो भनेदेखि त
अर्को कुरा चाहिँ यो एउटा लिगेसी अथवा एउटा मान्छेले स्टार्ट गरेको कुनै संस्था चाहिँ त्यो मान्छेले भोलि अर्कोलाई ह्यान्डओभर गर्ने अथवा त्यो संस्थाको इमेज अथवा लिगेसीलाई नै हस्तान्तरण गर्ने भन्ने कुरा हुन्छ। त्यसमा टेक्नोलोजी हस्तान्तरण, लिडरसिप हस्तान्तरण धेरै कुराहरू हुन सक्छन्। यो लिगेसी मेन्टेन गरिरहनलाई कुनै एउटा संस्थालाई आफू हुँदा नहुँदा कतिको फरक पर्दो रहेछ?
फरक पर्छ, फरक पर्छ। प्रश्न उठ्यो संस्था र मानिस है। एक थरीको सोचाइ के छ भनेदेखि मान्छे नै ठुलो हो, मान्छेले संस्था बनाउँछ भनेर भन्ने छ है। र विशेष गरी चाहिँ नि म पढेको मुलुक रसियामा चाहिँ नि मान्छेलाई चाहिँ संस्थाले उत्पन्न गर्छ भनेर चाहिँ है, मान्छेलाई चाहिँ संस्थाको आवश्यकता अनुसार मान्छे निस्कन्छ भनेर भन्ने त्यो हो। मेरो विचारमा दुइटै महत्त्वपूर्ण हो, संस्था र चाहिँ नि मान्छे। कता कता संस्था चाहिँ नि धेरै महत्त्वपूर्ण जस्तो लाग्छ व्यक्तिभन्दा। र संस्थाको केही जिन चाहिँ नि त्यो संस्थामा आवश्यक हुनुपर्दो रहेछ है, केही जिन आवश्यक हुनुपर्दो रहेछ। त्यो जिनबाट चाहिँ नि समयले चाहिँ त्यसलाई चेन्ज गर्न खोज्छ। भनौँ न अब जस्तो कि एनसेटकै कुरा गरौँ है नि, अहिले एनसेटमा प्रोजेक्टहरूको कमी छ र चाहिँ एनसेटले एकदम कटौती गरेर चाहिँ फेरि अहिले एनसेटमा सके मेरो विचारमा 10 जना 12 जना मात्रै मान्छे काम गरिरहेछन् कि, त्यत्रो ठुलो उसमा जिम्मेवारी धेरै ठुलो छ होइन। अब तर एनसेटको चाहिँ जुन पोलिसीहरू छन्, जे चाहिँ नि उसको जगमा चाहिँ नि जुन चाहिँ नि जिन हालिएको छ नि, त्यसलाई फेरि दायाँ बायाँ गर्न सक्दैन त्यो। एनसेटले अहिले गएर तपाईँको चाहिँ नि एनसेटले अहिले गएर चाहिँ नि जस्तो कि एउटा पुलको डिजाइन गर्नुमा चाहिँ नि उसले कम्पिटिसनमा चाहिँ नि सके गर्दैन होला है। जुन चाहिँ रेगुलर कन्सल्टेन्सीले गर्ने काम चाहिँ नि एनसेटले गर्दैन, ऊ चाहिँ नि कहिले पनि गर्न खोजेन। उसले चाहिँ नि के गर्यो भनेदेखि स्ट्राटेजिक डिरेक्सन दिने काम मात्रै उसले गर्यो होइन, मैले नै सबै गर्ने भन्ने चाहिँ भनेन होइन। भन्दाखेरि त्यो जिन चाहिँ नि एनसेटमा छ होइन। जुन दिन चाहिँ त्यो जिनबाट चाहिँ नि उसले विमुख हुन्छ त्यो एनसेट रहँदैन। हेर्नुहोस्, एनसेट चाहिँ रहँदैन, एनसेट चाहिँ धरातलमा जान्छ है। तर त्यो जिनले काम गर्छ, एउटा कुरा त्यो भयो है। अर्को कुरा केही चाहिँ नि कस्तो हुँदो रहेछ भने केही चाहिँ नि यो बाह्य जुन चाहिँ नि बाह्य असर छ नि, यो मैले भित्री असरको कुरा हेरेँ, भित्र जिनको आफ्नो अन्तर्निहित कुरा गर्ने, बाह्य कुरा पनि नि अब अहिले जे जति एनसेटको बारेमा जे जति ज्ञान छ नि त्योभन्दा अलिकति पनि तल जान साथ अरूहरूले पनि फेरि टोकस्छन् नि, जो चाहिँ नि होइन, जसले चाहिँ नि जसले एप्रिसिएट गरेको थिए अथवा जसले चाहिँ नि भर परेको थिए उनीहरू पनि चाहिँ नि त्यो चाहिँ नि राम्रो भ्यालुको कुरा भयो होइन, त्यो पनि हुँदैन।
हो। भ्यालुको कुरो।
अनि तेस्रो कुरा के भनेदेखि जसले एनसेटलाई चाहिँ चलाइरहेको छ नि उसले यो भित्री कुरा र बाहिरी कुरा, बाहिरी चाहिँ उसमा त्यो दुइटामा नरह्यो भने आफै उछिटिनुपर्छ, कोही अर्को मान्छेलाई आउनुपर्ने हुन्छ, हो कि भन्नुहोस् त। यो तिनवटा कुराले हेर्दाखेरि र अर्को कुरा चौथो कुरा के भनेदेखि आवश्यकता छ कि छैन एनसेटको। जस्तो कि जुन बेलामा एनसेट मैले स्थापना गरेको थिएँ त्यो बेलामा चाहिँ नि हुटुटी के थियो भनेदेखि बिल्डिङ कोड इम्प्लिमेन्टेसन गर्ने, त्यसको लागि गभर्मेन्ट र जनतालाई मद्दत गर्ने, 20 वर्षको टाइम तोकेका थियौँ। 20 वर्षपछि चाहिँ एनसेट बन्द गर्ने कुरा थियो, किनभने 20 वर्षमा चाहिँ नि भए जतिको सबै पालिकाहरूले चाहिँ नि त्यस्तो सरले काम गर्छन् भनेर भन्ने एउटा चाहिँ नि त्यो सपना थियो। 20 वर्ष जब पुग्यो भएको छैन। त्यसपछि हामीले के भन्यो भने भएको छैन भन्दाखेरि अब अर्को 20 वर्षमा नहुने रहेछ, किनभने हामीले हेरौँ अब गऱ्यौँ यो काम चाहिँ नि भवन निर्माण संहिताको कारण चाहिँ नि सक्यो अर्को 20-30 वर्ष चाहिन्छ भनेर भन्ने भयो। एकातर्फबाट चाहिँ नि फेरि हामीहरूको चाहिँ नि यो सस्टेनेबल डेभलपमेन्ट गोल भयो अथवा चाहिँ नि सेन्दाई फ्रेमवर्क भयो, सबैको चाहिँ टार्गेट चाहिँ नि न्यू अर्बन एजेन्डाको यी जुन ग्लोबल फ्रेमवर्कको टार्गेट चाहिँ 2030 सालसम्म थियो, अहिले पनि छ होइन। भन्दाखेरि हामीले 2030 सालसम्ममा चाहिँ नि सिग्निफिकेन्ट एचिभमेन्ट गर्ने, त्यसपछिको अर्को 20 वर्ष चाहिँ नि सके हामीले चाहिँ नि काम गरिरहनु पर्ने हुन्छ भन्दाखेरि एनसेट चाहिँ नि एनसेट यदि डिजल्भ गर्ने हो भनेदेखि, एनसेटलाई बन्द गर्ने हो भनेदेखि सके 2050 सालसम्म चाहिँ गर्नुपर्छ र त्यति सालसम्म चाहिँ नि यो आफ्नो जुन जिनबाट यो प्रकट भएको छ त्यो जिनलाई चाहिँ नि कायम राख्नुपर्छ, त्यसलाई चाहिँ पुष्टिकरण गर्नुपर्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि हामीहरूको सोचाइमा त्यो चाहिँ नि स्ट्राटेजिक चाहिँ नि एउटा थिङ्किङ चाहिँ नि छ। र त्यो संसारले अहिले पनि मान्छे रिक्रुट गर्दाखेरि अथवा मान्छेलाई काम दिँदाखेरि अथवा मान्छेले काम गर्दाखेरि त्यो चाहिँ नि त्यो चाहिँ नि त्यो बेस चाहिँ नि सेटअप भएको छ।
त्यो बेस सेटअप भएको छ सबै।
अब कुरा के भनेदेखि यो समाजमा बस्दाखेरि त्यसले चाहिँ नि त्यसकोलाई चाहिँ नि काम गर्न दिन्छ। भन्नुहोस् न, मैले चाहिँ नि आफूले के गर्न सक्छु भनेदेखि मेरो फोक्सोलाई बलियो पार्न सक्छु प्राणायाम गरेर, योग गरेर, खुट्टालाई बलियो पार्न सक्छु दुग्रेर होइन, अथवा आसनमा बसेर होइन, अनि गर्छु। तर अब जुन कोठामा म बसेर प्राणायाम गर्छु त्यो कोठै विषाक्त छ, त्यहाँ बाँच्न सकिन्न भनेदेखि त फेरि सबै कुराहरू चाहिँ काम लाग्दैन होइन। भन्दाखेरि अहिलेलाई चाहिँ नि आन्तरिक रूपमा त्यो बल छ, तर बाह्य रूपमा चाहिँ नि गाह्रो छ क्या त्यो गर्न। मैले आफै नै नेतृत्वकारी भूमिका म हुन त म अहिले पनि म त्यसको अध्यक्ष छु, एनसेटको अध्यक्ष छु, कार्यकारी समितिको चाहिँ नि बोर्डको अध्यक्ष छु। तर एनसेटको चाहिँ नि जुन कार्यकारी निर्देशक छ र जुन काम गर्ने मान्छेहरू उनीहरूको सर्वोपरि हुन्छ है डे टु डे निर्णयमा। अब अहिले पनि कस्तो छ भनेदेखि तपाईँको संस्था यो मुलुकमा छ भनेदेखि त्यो संस्थालाई जबसम्म समाजले अङ्गीकार गर्दैन नि, आफ्नो भन्दैन, एक्सेप्ट गर्नु पर्यो।
एक्सेप्ट गर्नु पर्यो।
जबसम्म समाजले,
त्यो संस्थाको एक्सेप्टेन्सको कुरामा त जियोलोजिस्टबाट भूकम्प बा बनाइदियो नि एनसेटले।
जनताले त धेरै गरे हेर्नुहोस् है, जनता र चाहिँ नि
तपाईँलाई भूकम्प बा भनेर बोलाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ? त्यो पनि सुनौँ न।
त्यो भनाइमा एउटा कुरा चाहिँ नि अब सके होला र नसके नहोला, त्यो बा भनेर भन्दाखेरि अलिकति चाहिँ नि बुढेसकालको कुरा हुन्छ, त्यसले चाहिँ नि अलिकति पिरलो पार्छ हेर्नुहोस् चाहिँ मनको कुरा। तर त्योभन्दा पनि नि त्यो मभन्दा पनि एनसेट गरेको कामको रिकग्निसन हो नि त्यो सबभन्दा ठुलो कुरा होइन भन्नुहोस् न। म त खालि निमित्त मात्रै भएँ नि, निमित्त चाहिँ नि म भएँ, काम चाहिँ नि भन्दाखेरि त्यो बा भन्नुको अर्थ चाहिँ नि म चाहिँ नि तिमीहरूले भनेको मान्छु, मैले चाहिँ तिमीहरूले राम्रो काम गरेको छौ भनेर भन्ने त्यो सार्वजनिक एक्सेप्टेन्स हो। हेर्नुहोस् है, फसाद के छ भनेदेखि नि कुनै पनि मुलुकमा है, कुनै पनि मुलुकमा भीमसेन थापाको परिणति जसले व्यवहार पर्छ नि त्यसले चाहिँ नि गाह्रो हुन्छ क्या त्यो हो, एउटा कुरा त्यो भयो।
एक्सेप्टेन्स हो।
अर्को कुरा संस्थाको व्यक्तिगत रूपमा चाहिँ भिन्नता, संस्थाको कुरामा जबसम्म जनताले मात्रै गरेर हुँदो रहेछ, जनताले गरेर भने चाहिँ बाँचिन्छ, काम गर्न ठुलो प्रोत्साहन मिल्छ। तर काम गर्ने वातावरणको लागि चाहिँ नि सरकारले बुझ्नु पर्दो रहेछ है। सरकारले नबुझुन्जेलसम्म आज हेर्नुहोस् न, आज ट्रम्पले चाहिँ नि त्यो हार्वर्डलाई उसले चाहिँ नि उ गर्न साथ तपाईँको चाहिँ नि फेरि सरकारले चाहिँ नि डिजोल्भ गर्यो भने उसको चाहिँ नि उसमा ख्यातिमा चाहिँ कमी हुन्छ नि त, हो किन भन्नुहोस्? चाहे स्ट्यानफोर्ड, चाहे अर्को, चाहे चाहिँ नि युसिएल भन्नुहोस्, युनिभर्सिटी कलेज अफ लन्डन भन्नुहोस्, चाहे अक्सफोर्ड भन्नुहोस्, यो गभर्मेन्टको संस्थालाई पनि व्यक्तिलाई पनि चाहिँ नि गभर्मेन्ट भने राज्यले जनताको तर्फबाट इन्डोर्समेन्ट गर्ने हो नि त।
ए हो।
जनताको इन्डोर्समेन्ट गर्ने त्यो चाहिँ नि लिगल इन्स्ट्रुमेन्ट त केही पनि छैन मन बाहेक होइन।
हो,
त्यो जनताको एक्सेप्टेन्सलाई चाहिँ नि राज्यले सिस्टमेटिक किसिमले गर्नुपर्दो रहेछ। त्यो चाहिँ नि फेरि अर्को खतरा छ। जतिसुकै चाहिँ नि एनसेटको जिन बलियो भए तापनि गभर्मेन्टले चाहिँ नि एक्सेप्ट नगर्नुन्जेलसम्म के हुन्छ भने बाह्य जगतले फेरि चाहिँ नि त्यसलाई थिच्ने खोज्छ। हेर्नुहोस्, बाह्य जगत
त्यो त एक्सेप्टेन्स छ नि, त्यो लिगेसी अथवा त्यो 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 त्यत्रो वर्षको तपाईँको हिस्ट्री त कसरी अर्को नयाँ आएर अथवा कसैले ब्रेक गर्नै सक्दैन नि, त्यो अनुभव त्यतिकै ल्याउन सक्दै सक्दैन, रिसोर्सेसहरू।
त्यो त छ, सक्दैन सक्दैन सक्दैन।
त्यो त तपाईँको एक्सेप्टेन्स त डे फर्स्टमै थियो, हामीले कुरा पनि गऱ्यौँ र आजको दिनसम्म चाहिँ छ नै।
तर हजुर छ।
पछि चाहिँ अब होल सिस्टम नै चेन्ज भयो भने मात्रै कुरा भयो।
तर एनसेट त स्ट्याटिक होइन नि त, एनसेट त अगाडि बढ्दै जानुपर्छ।
हो हो
हिजोको एनसेट जसरी भएर त आज पनि रहन सक्दैन।
हो।
त्यसको लागि त्यो डाइनामिक्सको लागि चाहिँ नि राज्यले रिकग्नाइज चाहिँ गर्नुपर्दो रहेछ।
हो।
त्यो रिकग्नाइज नगरुन्जेलसम्म त्यो चाहिँ फेरि बढ्ने सम्भावना कम हुन्छ के, त्यो चाहिँ छैन।
अब मैले सरलाई अलिकति हाम्रो इन्जिनियरिङ कम्युनिटीलाई तपाईँलाई भूकम्प बा भनेर जसरी रिकग्नाइज गरे मान्छेले, पब्लिकले रिकग्नाइज गरे, एनसेटको कामलाई रिकग्नाइज गरे, यो त फेज फेजको कुरा।
हजुर हजुर
तपाईँले पञ्चायत पनि देख्नु भएको छ, तपाईँले राजाको चाहिँ प्रत्यक्ष शासन पनि देख्नु भएको छ, तपाईँले लोकतन्त्र के के तन्त्र सबै देखिसक्नुभयो होइन? यो त लामो भयो नि यात्रा होइन?
एकदम।
हो नि त, यो त जानिया छ त, देखिया छ त। इन्जिनियरलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो भयो, कसरी रेकग्नाइज गरिरहेछन् यो फेज अनुसार चाहिँ मान्छेहरू इन्जिनियरलाई कसरी हेरिरहेछन्? हाम्रो डिग्रेड भयो हो कि हामी इम्पावर भइरहेछौँ, हामी एकदम राम्रा मान्छे भनेर समाजले मानिरहेछ कि हामीलाई यिनीहरू चाहिँ घटिरहेछन्, यिनीहरूले आफ्नो इथिकल ब्याकग्राउन्ड नै बिर्सिसके भन्छन् तपाईँको विचारमा?
हेर्नुहोस्, अलि पहिले जाने हो भनेदेखि इन्जिनियरलाई भगवान्कै रूपमा लिन्थे। मैले अघि पनि भने, इन्जिनियर भनेपछि अब हाम्रो जीवन सुध्रिने हो। मेरो बाबुबाजेले धेरै दुःख पाए, जान्दैनथे है, खोला तर्न पनि हामी चाहिँ नि कि त हिउँद कुर्नु पर्थ्यो कि त चाहिँ नि तुइनमा चाहिँ नि जानु पर्थ्यो। अब चाहिँ नि इन्जिनियर भएपछि नि पुल बन्ने भयो, सकभर पक्किने पुल बन्ने भयो भन्ने चाहिँ नि आशा चाहिँ नि थियो र चाहिँ नि त्यसमा चाहिँ क्षयीकरण भयो, हुँदै गयो। भन्नुहोस् न, म यसो हेर्दाखेरि 7 सालदेखि नै भनौँ अथवा चाहिँ नि पहिलो इन्जिनियरिङहरू आएको चाहिँ त्यसै 9-10 सालमा होला छ क्या, त्यहाँदेखि अनि ठुलो मात्रामा त्यहाँदेखि चाहिँ नि त्यो एकदम एक्सपेक्टेसन धेरै चाहिँ थियो। इन्जिनियर भनेपछि भगवानै हो नि भन्ने थियो, डाक्टर र इन्जिनियर त भगवानै भन्थ्यो, आविष्कार गर्ने हो।
आविष्कारै गर्ने हो त,
अब त्यसमा चाहिँ क्षयीकरण भएको छ। हेर्नुहोस् के भयो भनेदेखि मैले देख्दाखेरि के हो भनेदेखि फेरि उही संस्था र व्यक्तिको कुरा आउँछ। कस्तो हो भनेदेखि त्यसपछि अब पञ्चायतकालकै कुरा गरौँ न। पञ्चायतकालमा चाहिँ नि हेड पिकिङ गर्ने चाहिँ नि बढ्ता भएको देखेँ कि टिपेर चाहिँ नि त्यो टिपेर ठुलो मान्छे बनाउने, कतिपय त विदेशबाट पनि ल्याएका छन् होइन, टिपेर ठुलो मान्छे बनाएका छन्।
टिपेर ठुलो मान्छे बनाउने।
कतिपय चाहिँ नि यहाँ अब आफ्नो कन्ट्रोभर्सी छ, ठुला बडाका मान्छेलाई चाहिँ धेरै जसो टिप्ने भन्ने चाहिँ भन्ने भयो, त्यो चाहिँ नि छ। तैपनि कस्तो भनेदेखि अब भन्नुहोस् न, तपाईँको गाउँमा अथवा जिल्लामा त्यो बेलामा होइन घोरेटो बनाउने अथवा चाहिँ एकदम विकासको लागि चाहिँ ठुलो आवश्यकता थियो नि त। अनि त्यो सार्वजनिक निर्माण शाखाको इन्जिनियर चाहिँ हुनु भने चाहिँ त्यहाँ ठुलो कुरा थियो। हेर्नुहोस्, इन्जिनियर भनेपछि चाहिँ त्यसले झन्डै झन्डै गभर्नेन्समा त्यो जुन चाहिँ डन्डा लिएको चाहिँ नि सिडिओ पछि चाहिँ त्यो इन्जिनियरकै हो, त्यसपछि सके पुलिसको होला, पुलिस आर्मीको होला, तर त्यसपछि चाहिँ त्यो इन्जिनियरकै हो नि त। त्यहाँ त सर्वमान्य चाहिँ इन्जिनियरिङ थियो होइन। अब बिस्तारै कालान्तरमा कस्तो भइदियो भनेदेखि नि, यो इन्जिनियरको जुन बाह्य देख्ने आवरण र उसले गरेको चाहिँ भित्री जुन चाहिँ उसको क्रियाकलापमा त्यो चाहिँ मिलेन कि सन्तुलन मिलेन। इन्जिनियरको जीवनशैली र उसको चाहिँ कन्ट्रिब्युसन सोसाइटीलाई कति गर्यो त्यसमा चाहिँ नि बेमेलहरू धेरै देखा परेन थाले होइन। तपाईँको जुन एउटा चाहिँ विकासको गतिमा जान पर्थ्यो मुलुक, त्यो विकासको गति नभएको हुँदाखेरि मान्छेलाई अलि नैराश्य चाहिँ नि भएकै हो। किनभने हामीहरूले चाहिँ त अरू मुलुकहरूको सामनेमा, मलेसिया नै भनौँ न, मलेसियाको सामनेमा त नेपाल त धेरै माथि थियो नि त्यो है। अहिले भएन भन्दाखेरि इन्जिनियरबाट जुन आश गरेको थियो अब चाहिँ नि कुनै एउटा व्यक्तिलाई मैले भने होइन, तर चाहिँ त्यो चाहिँ नि ओभरअल चाहिँ नि खस्किया छ। हामीहरू अझै पनि विकासको नाममा नि हामीहरूको चाहिँ नि अझै पनि भन्नुहोस् न, अब अहिले हामीहरूको नेपालको सडक निर्माणमा चाहिँ नि त्यो डोजरेटो जुन भन्छन् नि, अहिले आएर सबैले चाहिँ नि फेरि बेकारमा विध्वंस गरिएछ भन्ने भन्ने छ। किनभने त्यसले जुन प्रतिफल दिनुपर्ने हो त्यो दिइरहेको छैन नि। त्यो नदिँदाखेरि ग्लोबल्ली चाहिँ नि नेपालको ग्लोबल भनेको सामान्य किसिमले चाहिँ नि जुन एउटा चाहिँ नि एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन पुरा नहुँदाखेरि जनताले चाहिँ नि इन्जिनियरबाट चाहिँ अलिकति आश मरेकै हो। त्यसबाहेक अब अहिले भन्नुहोस् न, त्यसबाहेक चाहिँ नि के छ भनेदेखि जतिपय चाहिँ नि विकासका चाहिँ नि जुन चाहिँ नि आयोजनाहरू भयो नि, अब अहिले आएर चाहिँ नि यो चाहिँ नि के अरे राष्ट्रिय महत्त्वका आयोजनाहरू भयो भन्ने है कि, अथवा चाहिँ नि अरू जुन चाहिँ नि मेरुदण्डीय आयोजनाहरू जुन भयो नि चाहिँ गर्ने भनेर भन्दाखेरि तपाईँको ती आयोजनामा एउटा त ती आयोजनाहरू चाहिँ नि लेट छन्, प्रगति भएको छैन। जुन चाहिँ एउटा ज्वालामुखीको जुन चाहिँ नि रापताप भएको चाहिँ नि हुनुपर्ने हो नि त्यो होइन भन्नुहोस्, राष्ट्रिय गौरवका आयोजना भनेर बनाएको छ, बेलामा पुगेको छैन। त्यसमाथिबाट चाहिँ नि अनेकै स्क्यान्डलको कुराहरू आइरहेछन् जनताले होइन भन्नुहोस् न। भन्दाखेरि त्यसले पनि इन्जिनियरको जुन साख छ, जुन एक्सपेक्टेसन छ, यिनीहरू पनि चाहिँ नि रहेनछन् भन्ने चाहिँ मान्छेलाई पुगेको छ कि गर्छ।
घट्दो क्रममै देखियो।
यो दोस्रो कुरा। तेस्रो कुरा, अहिले अब व्यक्तिगत रूपमा कसैलाई चाहिँ भन्ने कुरा भएन, मान्छेहरू चाहिँ विभिन्न किसिमका छन्। इन्जिनियर्सहरूले कन्ट्रिब्युसन नगराए भएदेखि चाहिँ हुन्थेन नि पहिले चाहिँ। जब भन्नुहोस् न, यही मुलुकमा अहिले चाहिँ त हजारौँ इन्जिनियर हरेक वर्ष पैदा हुन्छन् होइन, निस्कन्छन् होइन।
हो हो।
त्यो चाहिँ निड भएर नै भएको हो होइन, निड भएर भएको हो। त्यस कारण इन्जिनियरप्रति चाहिँ मान्छेको त्यो एकदम समष्टिगत रूपमा चाहिँ नि नेगेटिभ भावना होइन कि पोजिटिभ नै छ है त्यो हेर्दाखेरि। तर चाहिँ नि ठाउँमा जाँदाखेरि जुन चाहिँ नि आग्रह, जुन चाहिँ नि एउटा सम्मान, जुन चाहिँ नि ऊ थियो, त्यसमा शङ्का चाहिँ नि पनि मिसेर आउन थाल्यो क्या, त्यहाँ शङ्का पनि आएको छ होइन। फेरि त्यसबाहेक कस्तो छ भनेदेखि मैले देख्दाखेरि कस्तो छ भनेदेखि अब जुन एउटा इन्जिनियर भएपछि उसले चाहिँ नि जादुको छडी चलाइदिन्छ, हामीहरूको विकास भइजान्छ भन्ने जुन चाहिँ नि थियो नि होइन, त्यो त होइन रहेछ भन्ने पनि थाहा भयो भने रियलिस्टिक चाहिँ नि पनि भइरहेको छ कि अहिले रियलिस्टिक पनि भइरहेको छ।
त्यो त होइन रहेछ भन्ने थाहा भयो। यसलाई दुई तरिकाले पनि बाँड्न सकियो। सङ्ख्या, इन्जिनियरको उत्पादनको सङ्ख्याले गर्दाखेरि चाहिँ गुणात्मक हिसाबमा वृद्धि भएका छन्, जसले गर्दा अब बजारमा जाने इन्जिनियरहरू अथवा दशौँ वर्षदेखि बजारमा गएका इन्जिनियरहरूले सकारात्मक प्रभाव पार्न सके यदि भने इन्जिनियरको इज्जत अझै बढ्नेवाला पनि छ। तर ट्रेन्ड हेर्दाखेरि चाहिँ जसरी हामीले चाहिँ हेरिरहेका छौँ त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ मिट भएको छैन। यिनीहरू चाहिँ डेभलपिङ कन्ट्रीमा जति इन्जिनियरको कन्ट्रिब्युसन हुनुपर्थ्यो, सोसाइटीलाई उसले जति सोचेर दिनुपर्थ्यो त्यो चाहिँ दिन सकेको छैन इन्जिनियरले भन्ने नै निष्कर्ष।
बन्न सकिन्छ होला, किनभने अहिले हेर्नुहोस् न, अहिले इन्जिनियरिङको चाहिँ नि डेभलपमेन्टको लागि इन्जिनियरिङ प्रयोग होइन, इन्जिनियरिङ भने ऊको चाहिँ सबभन्दा ठुलो खाँचो कहाँ छ भन्नुहोस् न, सब
अहिले त बेसिक इन्फ्रास्ट्रक्चरै बनेको छैन नि।
भने लोकल स्टेजमा चाहियो नि त होइन भन्नुहोस् न, लोकल स्टेजमा चाहियो नि।
हो हो
लोकल स्टेजमा अहिले प्रत्येक पालिकाले उसको चाहिँ नि आफ्नो इन्जिनियरिङ समस्याको चाहिँ नि पहिचान र त्यसको इन्जिनियरिङ समाधान खोजेको त्यही हो।
हो,
त्यो दिन सकेका छैनौँ हामीहरूले, छैन।
छैन।
पहिचान गर्न पनि मद्दत गर्न सकेका छैनौँ र चाहिँ समाधान गर्न पनि मद्दत गर्न सकेका छैनौँ भन्दाखेरि त्यो साख चाहिँ नि त झर्ने भयो एउटा चाहिँ होइन, नसक्यो भनेदेखि। तर त्यति नगर्ने हो भनेदेखि फेरि इन्जिनियर भएर चाहिँ म के खान, के कसरी सम्मान पाउने त, किन चाहिँ उ गर्ने त, मैले किन सम्मान दिने त, त्यतातर्फ नलाग्ने हो भनेदेखि होइन भन्नुहोस् न।
अरूले चाहिँ किन सम्मान दिने त?
त्यत्रो ग्याप छ अहिले 753वटा पालिकाहरू छन् नि है भन्नुहोस् न होइन, 753 वडाहरू हेर्दाखेरि कतिपय चाहिँ त वडाहरू पनि ठुलो छन् भन्दाखेरि कति हजार आउँछ।
हो।
अहिले यति धेरै खाँचो छ नि इन्जिनियरहरूको, गरौँ भनेदेखि त गजबले गर्न सकिन्छ। अहिले पनि हेर्नुहोस्, अहिले पनि सपना त देख्नु पऱ्यो नि त होइन भन्नुहोस् न। आज त्यो पालिकामा हेर्नुहोस् है, त्यो पालिकामा मेरै आफ्नो बारागढी गाउँपालिका जहाँ म हुर्केँ भने त्यहाँ चाहिँ नि त्यहाँ पालिकामा पुरानो जुन चाहिँ नि नहरहरू छन्, पैसाले चाहिँ नि त्यो नहरमा के गरिरहेछ भनेदेखि तपाईँको चाहिँ नि त्यो नहरको तल कन्क्रिट गरिरहेछन् कि ठाउँ ठाउँमा। अनावश्यक कुरा हो नि त त्यो। हेर्नुहोस् है, नेचुरली पुर्खादेखि चलिरहेको चाहिँ त्यो जुन पैनी भन्छ त्यसलाई पैसा छ, रङ डिरेक्सन छ। हेर्नुहोस्, त्यहाँदेखि लिएर यति धेरै काम गर्नुपर्ने छ इन्जिनियरहरूले त्यहाँ नि है, एकदम धेरै छ। भन्दाखेरि यदि इन्जिनियरले, म इन्जिनियरले मैले आफूले जुन पढेको स्कुल, त्यो स्कुलमा परिवर्तन ल्याउन सकिनँ, मैले आफूले पढेको गाउँ जहाँ हुर्के बढेको गाउँ, त्यो गाउँमा मैले इन्जिनियरिङ ल्याउन सकिनँ, जुन चाहिँ नि भन्नुहोस् न, जुन चाहिँ नि मेरो गाउँबाट जाने बाटो भयो त्यहाँको पुल पुलेसाहरूमा त्यहाँ मैले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इन्फ्लुएन्स गर्न सकिनँ भनेदेखि के काम लाग्यो त मैले इन्जिनियर भएर? हो, त्यही कुरा राष्ट्रिय स्तरमा काम लाग्छ होइन भन्नुहोस् न। त्यो चाहिँ नि नेसनल कुरामा गर्ने हो भनेदेखि होइन। अर्को तर्फबाट हेर्ने हो भनेदेखि आज चाहिँ नि विश्व चाहिँ नि कति 7-8 खरब मान्छेहरू छन् होइन, त्यसमध्ये इन्जिनियरको पपुलेसन कति होला? अहिले नेपालको इन्जिनियरले त ग्लोबल रूपमा तपाईँको चाहिँ अमेरिकन अथवा जापानिज अथवा पेरुभियन अथवा चाहिँ कोलम्बियन इन्जिनियरसँग चाहिँ त कम्पिटिसन गर्नुपर्छ हो कि भन्नुहोस् न।
हो,
त्यो चाहिँ नि यो लार्जर पिक्चरमा चाहिँ नि आफू म कहाँ छु भनेर चाहिँ नभन्ने हो भनेदेखि त फेरि इन्जिनियरिङ पढेको के काम लाग्यो त, किन पढायो त, हो किन भन्नुहोस् न।
किन पढायो त?
कम्पिटिसन त गर्नु पऱ्यो नि त तपाईँले, सबैजना एक नम्बर हुनुपर्छ भन्ने छैन, तर न्यूनतममा चाहिँ तपाईँ पुग्नु पऱ्यो नि त है। भन्दाखेरि आजको इन्जिनियरले एउटा चाहिँ नि यो परिवेशमा चाहिँ लोकलमा चाहिँ नि म पढेको ठाउँ, मेरो घर, मेरो चाहिँ नि छिमेक, मेरो चाहिँ स्कुल, मेरो चाहिँ नि विद्यालय, मेरो नजिकको कलभर्ट, मेरो नजिकको पुल पुलेसा, मेरो नजिकको पैनी इरिगेसन कनाल होइन, मेरो स्कुल, मेरो अस्पताल, मैले के गर्न सक्छु भन्ने लोकल एउटा यो बाटो भयो। अर्को चाहिँ नि ग्लोबल यो ह्युमेनिटीलाई ग्लोबल एज ए माने सिँगै संसार एउटा भिलेजको रूपमा गर्ने हो भनेदेखि त्यत्रो कति मान्छेहरू छन्, मैले त आफूले इन्जिनियरको रूपमा चाहिँ जानु पऱ्यो नि त, हो। त्यो चाहिँ नि ठुलो पिक्चरमा चाहिँ आफूलाई कुन ठाउँमा राख्ने भन्ने चाहिँ त्यो नगर्ने हो भनेदेखि त्यो चाहिँ नि इन्जिनियर फेल हुन्छ, उसको चाहिँ कर्तव्य पुरा भएको चाहिँ मानिँदैन जस्तो लाग्छ मलाई है। मेरो उसमा भनाइमा चाहिँ नि त्यसो लाग्छ।
मैले अब अलिकति इन्जिनियरिङ एजुकेसनको सेक्टरमा पनि तपाईँ अहिले पनि इङ्गेज हुनुभएको कारणले गर्दा मैले तपाईँलाई भन्न खोजेको चाहिँ हाम्रो इन्जिनियरिङ एजुकेसन सिस्टम जुन तरिकाले हामी पढाइरहेका छौँ विद्यार्थीहरू, अघि हजुरले पनि एक्सेप्ट गर्नुभयो यो कुरालाई, एकाडेमिया र इन्डस्ट्रीको कनेक्सन छैन र कनेक्सन बिल्डअप गर्न हामी कोसिस गरिराखेका छौँ।
हजुर हजुर।
यो कुराले गर्दा हाम्रा प्रोडक्टहरू अथवा बजारमा हामीले जसलाई इन्जिनियर भनेर निकाल्छौँ, लाइसेन्स लिएर निकाल्ने इन्जिनियरहरूलाई पनि उहाँहरू भन्नुहुन्छ, जसले रोजगार दिनुहुन्छ उहाँहरू चाहिँ भन्नुहुन्छ उहाँहरू सक्षम हुनुहुन्न, काम गर्न सक्षम हुनुहुन्न, कि त उहाँलाई पे गरेर आफूले स्यालेरी दिएर 6 महिना ट्रेनिङ दिनुपर्छ। म किन ट्रेनिङ दिनु, म जान्ने मान्छे नै लिन्छु भनेर फ्रेसरहरूलाई एकदम ठुलो समस्या छ। यहाँनिर ल्याकिङ चाहिँ कहाँनिर हो जस्तो त तपाईँलाई लाग्छ? जस्तै इन्डस्ट्रीले इन्टर्नसिप अथवा ट्रेनिङ दिएरै काम लगाउने ग्लोबल प्र्याक्टिस हो हुन चाहिँ, संसारमा जहाँ पनि मान्छेलाई रिक्रुट गरेपछि त उसलाई ट्रेनिङ दिन्छ नि त्यही संस्थाले। तर किन नेपालमा चाहिँ एजुकेसन यो जुन चाहिँ युनिभर्सिटीहरूले नै उसलाई चाहिँ पूर्ण बनाएर निकाल्नुपर्छ भनिरहेका हुन् कि के हुन्? तपाईँको तर्क के रहन्छ यसमा?
होइन, मेरो तपाईँले भनेको एकदम ठिक हो, यो समस्या ठुलो छ। के भयो भनेदेखि नि हामीहरूको पढाउने एडुकेसनको कुरा गर्नु है, हामीहरूको एडुकेसनमा हामीले के गर्यौँ भनेदेखि नि ब्रिटिस एडुकेसन भारत मार्फत हामीहरू कहाँ आएको हो। त्यसमा चाहिँ नि के भयो भनेदेखि अलिकति बेलायती समस्याको कसरी समाधान गर्ने अथवा युरोपियन समस्याको कसरी समाधान गर्ने, अर्थात् चाहिँ नि 50 तले घर कसरी बनाउने अथवा चाहिँ नि अग्लो अग्लो ब्रिज कसरी बनाउने है ठुलो खोलाको भनेर चाहिँ भन्ने भयो, त्यतातर्फ गयो। यो दुई तले हामीहरूको चाहिँ नि ढुङ्गाले बनेको माटाले बनाएको घर चाहिँ नि बारेमा पढाउन भएन, क्युरिकुलममा प्रब्लम छ हेर्नुहोस् है। अहिलेसम्म नेपालको कुनै पनि इन्जिनियरिङ युनिभर्सिटीले नेपालको बिल्डिङ कोड चाहिँ नि पूर्णकालिक रूपमा पढाउँदैन, इलेक्टिभमा मात्रै कुनै कुनैले पढाउँछन् हेर्नुहोस्। यो भने त सामन्त के अरे चाहिँ न उपनिवेशवाद चिन्तनको चाहिँ नि रेसिडुअल इफेक्ट हो नि त्यो होइन, बाहिरकै राम्रो हाम्रो चाहिँ नि भन्ने एउटा चाहिँ नि त्यहाँ छ मैले देखेको कि। अर्को कुरा के छ भनेदेखि तपाईँ के चाहनुहुन्छ, तपाईँ के चाहनुहुन्छ इन्जिनियरबाट? तपाईँले त नेपालको समस्या समाधान गर्न चाहनुहुन्छ, नेपालको चाहिँ शिक्षाले होइन, नेपालको समस्या समाधान गर्नु पऱ्यो नि त होइन।
हो, पहिलो त अब्जेक्टिभ त्यही हुनु पर्यो।
त्यसको लागि त नेपालको समस्या के हो भन्ने कुरा चाहिँ नि बुझ्नु पऱ्यो, त्यो कुरा सिकाउनु पऱ्यो नि त त्यो कुरा होइन भन्नुहोस् त। आज इन्जिनियरले भन्नुहोस्, इन्जिनियरले चाहिँ नि त्यो नगरपालिकाको चाहिँ नि मेयरलाई इन्जिनियरले के दिने र मेयरले इन्जिनियरबाट के माग्ने भन्ने कुरा स्पष्ट छैन, तपाईँ बुझ्नुभयो, स्पष्ट छैन। किनभने त्यो स्पष्ट पार्नेतर्फ हामीहरूको क्युरिकुलमले अथवा शिक्षा नीतिले अथवा चाहिँ नि हामीहरूको समाजले पनि भनौँ न त्यसमा चाहिँ नि चिन्तन पनि गरेको छैन, मनन पनि गरेको छैन, त्यो आएको छैन हेर्नुहोस्। बुझ्नुभयो नि। संसारभरिका चाहिँ नि अन्वेषकहरू संसारभरिका, एन्ड I repeat it, तपाईँको चाहिँ नि बेलायतका, अमेरिकाका, नर्वेका त्यहाँका स्टुडेन्टहरू चाहिँ नि आएर नेपालको यहाँको समस्याको लागि चाहिँ नि रिसर्च गर्न आउँछन्, राम्ररी चाहिँ रिसर्चर बन्छन्, अनि उनीहरू अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि ख्याति प्राप्त भएर चाहिँ एक्सपर्ट पनि बन्छन् हो। हामीहरूको नेपालकाले चाहिँ नि आफ्नै बारेमा चाहिँ नि आफ्नै उमा चाहिँ नि थाहा नभएको जस्तो देखिन्छ हेर्नुहोस् है। किनभने हामीहरू चाहिँ नि उनीहरूको समस्या समाधान गर्नेतर्फ लागेको हुन्छ। हामीहरूको समग्रमा भन्ने हो भनेदेखि हामीहरूका इन्जिनियरहरूलाई हामीहरूको शिक्षा पद्धतिले विज्ञानलाई कसरी माथि पुगाउने भन्ने चाहिँ नि त्यो किसिमको शिक्षा दिन्छ, जुन कि चाहिँ नि उहाँका युनिभर्सिटीहरूले उनीहरूका स्टुडेन्टहरूलाई दिन्छन्। हामीहरूको आवश्यकता यहाँको के छ भनेदेखि त्यो विज्ञानलाई कसरी तल लैजाने भन्ने चाहिँ नि आवश्यकता हामीहरूको यहाँ छ कि जुन कि हामीले चाहिँ गर्दैनौँ। हेर्नुहोस्, मैले भने नि तपाईँको मेरो विचारमा, मेरो ड्रिममा, मेरो सपनामा चाहिँ नि नेपाल सरकारले प्रत्येक इन्जिनियरिङ मात्रै होइन कि अरू पनि उच्च शिक्षा संस्थानहरूलाई प्रत्येकले कम्तीमा पनि आफ्नो विषयको सम्बन्धमा एउटा कलेजले सरकारी होस् गैर सरकारी होस्, यो होस् त्यो होस् मतलब छैन, 10वटा पालिकासँग एमओयु साइन नगर्ने हो भनेदेखि तिमीहरूले चाहिँ नि पढाएको म चाहिँ सर्टिफिकेट चाहिँ बदर गरिदिन्छु भनेर भन्नुहोस् त, बाध्यतामा पारोस् त, एकैपल्ट ठुलो समस्या समाधान हुन्छ कि। तपाईँ बुझ्दैन कि इन्जिनियरहरूले नेपालको समस्या बुझ्छन्, सोल्युसन त्यहाँ निकाल्छ, रिसर्च गर्ने चाहिँ त्यहाँ त्यसमा रिसर्च गर्ने बाटो हुन्छ। त्यो गर्दा गर्दै तपाईँले पढ्दा पढ्दै तपाईँले आफू हुर्केको ठाउँ अथवा चाहिँ जहाँ तपाईँको इन्ट्रेस्ट हुन्छ त्यहाँ गएर त्यहाँको पुल बनाउने काम त त्यो इन्टर्नसिप त रियल इन्टर्नसिप त्यहाँ हुन्छ कि तपाईँले त्यो गर्नुहुन्जेलमा चाहिँ ठ्याक्कै चाहिँ नि तपाईँले चाहिँ नि काम लाग्ने मान्छे त्यहाँ निस्कनुहुन्छ। अनि पो त तपाईँले चाहिँ नि यो इन्टरभ्यू दिँदाखेरि जबमा चाहिँ नि गर्दाखेरि जब दिने मान्छेले चाहिँ नि काम लाग्ने मान्छे चाहिँ नि फिट हुन्छ कि, जब रेडी मान्छे पुग्छ।
इन्डस्ट्री फिट हुन्छ।
जब रेडी अनि सोचाइ मात्र नि, खालि क्यालकुलेसन चाहिँ नि गर्ने मात्रै होइन कि, इक्वेसन मात्रै सल्भ गर्ने होइन कि, त्यहाँ चाहिँ नि रियल समस्याको समाधान गर्ने मान्छे हुन्छ कि। त्यो चाहिँ नि हामीहरूको भएन कि। पहिले पहिले युरोपमा पनि त तपाईँको त्यो जुत्ता बनाउने कहाँ गएर चाहिँ 2-4 वर्ष नसिकिकन चाहिँ त्यो जुत्ता बनाउनु पाइन्थेन नि त, होइन भन्नुहोस् होइन। त्यस्तै कुरा हो यो इन्टर्नसिप। हामीहरूको पनि त गुरुकुलको पद्धति त्यही हो नि, गरेर नै सिक्ने हो नि त कि। हामीहरू कहाँ चाहिँ नि सिक्ने धेरै भयो, गर्ने चाहिँ नि कम भयो कि।
अब गर्नतिर लाग्नु पर्यो सबैजना।
त्यो गर्न बाध्यतापूर्वक गराउनु पऱ्यो। मैले अचम्म लाग्यो, मैले चाहिँ नि जुन यो चङ्दुमा गएँ नि, चङ्दुमा मसँग चाहिँ नि 3-4 जना पिएचडीका स्टुडेन्ट थिए, त्यहाँ सब त्यहाँ अरू पनि थिए। कस्तो देखियो भनेदेखि पालिकामा त्यो पालिकासँग चाहिँ नि समन्वय गरेर त्यो पढ्ने पनि पालिकाकै सम्बन्धमा चाहिँ नि जहाँ त्यो समस्या छ नि त्यही नैमा चाहिँ नि उनीहरूले चाहिँ नि अध्ययन गरिरहेछन् कि मास्टरदेखि नै, त्यहीँको पहिरोमा त्यहीँको उसमा। अनि संस्थाले चाहिँ थ्योरिटिकल नलेज दिने, प्र्याक्टिकल त्यहाँ गर्ने है। मैले पढेको इन्स्टिट्युटमा सेन्ट पिटर्सबर्ग माइनिङ एकाडेमीमा त्यहाँका टिचरहरूले युराल्समा रहेको खानीमा कसरी चाहिँ त्यसको एक्सप्लोरेसन गर्ने, कसरी त्यसलाई निकाल्ने, कसरी मेल्टिङ गर्ने, कसरी के गर्ने भन्ने आद्योपान्त चाहिँ त्यो त्यहाँको टिचरहरूले गर्नु पर्थ्यो र स्टुडेन्ट्सहरूलाई लिएरै जान्थे कि तिनीहरूले।
नेपालमा टनेल इन्जिनियरिङ पढ्नेले टनेलै देखेको हुँदैन भन्थ्यो अस्ति त्यो त।
हो त्यही भएर नि त त्यो भन्दाखेरि त्यही अलिकति तालमेल मिलेको छैन।
ल ल, हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ सरसँग, अनि हजुरको स्टोरी पनि सुन्ने अवसर पाइयो। एकदमै इन्ट्रेस्टिङ पनि छ तपाईँको त्यो जीवनका ती डिफ्रेन्ट चेन्जेसहरू पनि। हजुरले यो हाम्रो इन्जिनियरको कथा भन्ने प्रोग्रामको उद्देश्य चाहिँ इन्जिनियरहरूलाई फिचर गराउने, उहाँहरूको अनुभव सुन्ने नै हो। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो? अनि अब भावी आउने इन्जिनियरहरू अथवा चाहिँ यङ इन्जिनियरहरू जो रियलमा देशमा तपाईँ जस्तै केही कन्ट्रिब्युसन गर्छौँ, जस्तै तपाईँहरूले अर्थक्वेकको विषयमा प्रिपेयर्ड हुनुपर्छ भन्ने म्यासेज जनतालाई मात्रै होइन, देशका नेतादेखि लिएर ब्युरोक्रेटका लिडरहरूलाई पनि अवेर गर्नुभयो। त्यो एउटा म्यासेज नै फ्लो गर्नु पऱ्यो। हामी भुइँचालो आएपछि रुने कराउने होइन, अगाडि नै तयार हुनुपर्छ भन्ने म्यासेज फ्लो गराउन एउटा मान्छेले सफल हुँदो रहेछ भने यति धेरै इन्जिनियरहरूले एउटा एउटा समस्या टिपेर गऱ्यो भने त धेरै चेन्जेस हुन सक्थ्यो। के भन्न चाहनुहुन्छ अबका युवा इन्जिनियरहरूलाई भनेर इन्ड गरिदिनु पऱ्यो।
मैले तपाईँको यो प्रोग्राममा आउँदाखेरि मलाई के राम्रो पक्ष लाग्यो भनेदेखि नि, अथवा तपाईँको प्रोग्रामहरू हेर्दाखेरि सुन्दाखेरि के राम्रो पक्ष लाग्यो भनेदेखि यो इन्जिनियरिङ भन्ने कुरा चाहिँ नि समाजबाट चाहिँ नि समाजसँग चाहिँ नि छुटेको कुरा चाहिँ नि हुँदैन कि।
इन्जिनियरिङले जतिसुकै तपाईँले राम्रो इन्जिनियरिङ गर्नुहोस्, तर तपाईँको ब्याक अफ the हेडमा तपाईँको त्यो तपाईँको कामको पछाडि एउटा हाँसिरहेको मानिस त्यहाँ नभयो उन्जेलसम्म तपाईँको काम गरेको चाहिँ नि मतलब हुँदैन। अर्थात् आफैमा इन्जिनियरिङ आफैमा चाहिँ नि बाटो मात्रै हो, अल्टिमेटली त तपाईँको चाहिँ नि मानव सेवा नै हो यो हो। मानवको चाहिँ नि तपाईँले इन्जिनियरिङले आफ्नो कालमा जे बनाउनुहोस्, तपाईँले जुन संरचना बनाउनुहोस् है, एउटा कालमा तपाईँले चाहिँ नि कतिवटा घर बनाउनु होला, डाइरेक्टली तपाईँले बनाउने घर भने चाहिँ 100वटा होला है, इन्डाइरेक्टली तपाईँलाई इफेक्ट गर्ने 1500वटा होला है। पुलै बनाउनु भने तपाईँले कतिवटा पुल बनाउनु, 25वटा हो। त्यो पुल बनाउँदाखेरि तपाईँको र त्यो पुलको सम्बन्ध चाहिँ नि मान्छे मार्फत हुन्छ होइन। भन्दाखेरि तपाईँले यो मानिस नभइकन, समाज नभइकन तपाईँले गर्न सक्नुहुन्न हो। अब समाजसँग इन्जिनियरले कुराकानी गर्दाखेरि तपाईँले के दिने र समाजले तपाईँबाट के चाहेको छ भन्ने कुरा यो चाहिँ नि इन्जिनियरले बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ कि। र त्यसै अनुसारले ऊ व्यक्तिगत आफूले र सामाजिक रूपमा संस्था मार्फत उसले चाहिँ नि त्यसै गियरमा लैजानुपर्छ, नत्र भने त्यो डायलग नै हुँदैन। फेरि बिना डायलग इन्जिनियरिङको त केही मतलब भएन है। त्यस कारण मैले देख्दाखेरि नेपालमा सम्भावना छ तपाईँ चम्किन इन्जिनियरको रूपमा, लिडरको रूपमा छ, जति पनि छ। जुनसुकै प्रोजेक्टमा भने हेर्नुहोस्, विदेशीहरू मान्छे आएर चाहिँ नि लागिरहेछन् र उनीहरूको लिडरसिप लिइरहेछन् भनेदेखि तपाईँको कर्तव्य पनि हुन आउँछ तपाईँले चाहिँ त्यसमा आफ्नो लिडरसिप दिनको लागि है, होइन। तपाईँले एक्सेल गर्नै पर्छ। तपाईँ चाहिँ इन्जिनियर भनेपछि चाहिँ विशिष्ट मान्छे भन्ने चाहिँ समाजले अहिलेसम्म मानिरहेको छ, आदर गरिरहेको छ भनेदेखि त्यो विशिष्ट त तपाईँले समाजले तपाईँ विशिष्ट नभएपछि समाजले विशिष्ट भनेर त भनिरहँदैन नि त।
मान्दैन।
भन्दाखेरि तपाईँको कर्तव्य हरेक इन्जिनियरले विशिष्ट बन्नु नै पर्यो नि त, बन्नु पर्यो।
बन्नु पर्यो।
त्यो विशिष्ट भनेर चाहिँ नि खालि चाहिँ नि तपाईँको चाहिँ नि त्यो ड्रइङको उसमा चाहिँ राम्रो ड्रइङ गर्ने अथवा डिजाइनमा चाहिँ नि राम्ररी चाहिँ त्यो इक्वेसनलाई युज गर्ने त्यो होइन कि तपाईँले घर डिजाइन गर्दाखेरि तपाईँको घर भने के हो, घरको कस्तो व्यवहार हुन्छ, पुल गर्दाखेरि त्यो पुलले के कसरी के भार वहन क्षमता कसरी गर्छ भने त्यसको भित्र पस्नुहोस्, हेर्नुहोस्। डिजाइन गरेर चाहिँ नि एउटा ड्रइङ गरेर दिने होइन कि त्यो पुल बनेर हेर्नुहोस्, त्यो घर बनेर हेर्नुहोस्, त्यो इरिगेसन कनाल बनेर हेर्नुहोस् र त्यसमा चाहिँ नि मान्छेको रूपले हेर्नुहोस्, मान्छेले चाहिँ त्यसलाई जुन सेवा गरिरहेको छ नि त्यहाँसम्म पुगेर चाहिँ नि सिँगै त्यसको चाहिँ नि हेर्नुभयो भनेदेखि तपाईँले आफू पनि लिडर बन्नुहुन्छ अथवा आफूले चाहिँ सन्तोष प्राप्त गर्नुहुन्छ, तपाईँले गरेको संस्थालाई पनि चाहिँ ठुलो बनाउनुहुन्छ अथवा नयाँ संस्था पनि गर्नुहुन्छ र चाहिँ तपाईँले चाहिँ नि ग्लोबली कम्पिट पनि गर्न सक्नुहुन्छ। किनभने सत्य भने त एउटै हो नि त, सत्यको कुनै आवरण त हुँदैन है। हो, आवरण खोज्न लाग्नु भने त्यहाँनिर सत्यको नजिक पुग्नुहुन्न। सत्य भने के हो भनेदेखि तपाईँ इन्जिनियर हो र तपाईँको काम इन्जिनियरिङ गर्ने हो र इन्जिनियरिङ गर्ने काम भने चाहिँ मानव सेवा हो भन्ने कुरा यति नबुझ्नुभयो भनेदेखि तपाईँले चाहिँ नि गर्न सक्नुहुन्न होला। बुझ्नु भनेदेखि त सबै मौका छ नि त, मुलुकले अझ धेरै कुरा खोजिरहेको छ इन्जिनियरबाट, त्यो गर्न सक्नुहोस्, मेरो चाहिँ नि शुभकामना छ।
हस् सर, हस्, thank you.
नमस्कार।